सबैलाई नमस्कार। यो आज धेरै नयाँ साथीहरू पनि देखेको छु, त्यही भएर मैले अलिकति यो फोरमको के हो भनेर अलिकति इन्ट्रोडक्सन दिन्छु। मुख्य गरी यहाँ हामी चाहिँ एकदमै धेरै छलफल गर्छौँ यो फोरममा, र हामीले सुरुमा जसले यो विषयवस्तु उठान गर्नुहुन्छ उहाँलाई चाहिँ प्रेजेन्टर नभने स्टार्टर भन्छौँ, र उहाँहरूले चाहिँ मुख्य गरी चाहिँ हामीलाई छलफल गर्नुपर्ने विषयहरू चाहिँ यहाँ प्रस्तुत गरिदिनुहुन्छ र हामी त्यसैको सेरोफेरोमा रहेर एकदमै छलफल गर्छौँ। र यो फोरममा छलफल भएका कुराहरूलाई चाहिँ मुख्य गरी हामीले यो कसैको निहित यो यी नै मात्र युज गर्नुपर्छ भन्ने पनि छैन। यसबाट आएका विषयहरू, यसबाट आएका आइडियाहरूलाई हामीले रिसर्च गर्नका लागि अथवा काहीँ डिस्कसनका लागि चाहिँ युज गर्न सकिन्छ। त्यो हिसाबले चाहिँ हामीले यो फोरमलाई डिजाइन गरेका छौँ र यसले धेरै नै पार गरिसकेको छ। र यसको सेरोफेरो भनेको चाहिँ हामीले ट्रेडिसनल नलेज प्र्याक्टिसेसदेखि लिएर फरेस्ट म्यानेजमेन्ट, त्यसपछि इन्स्टिट्युसनका कुराहरू हुँदै लिएर अलिकति हामीले रेडका कुराहरू गऱ्यौँ, अनि एडाप्टेसनमा इकोसिस्टम बेस्ड एडाप्टेसनका कुरा गऱ्यौँ। लास्ट विक चाहिँ हामीले ल्यान्ड युजका कुराहरू पनि गऱ्यौँ र आज आएर चाहिँ हामी अलिकति यो अर्ली वार्निङका कुरा गर्छौँ। र हामीसँग आज स्टार्टरको रूपमा डाक्टर धर्मराज उप्रेती हुनुहुन्छ र मैले हाम्रो डाक्टर उप्रेतीलाई यो फोरम चाहिँ स्टार्ट अब सुरु गरिदिनको लागि अनुरोध गरेँ।
धन्यवाद राजेशजी, thank you very much. र यो एउटा राम्रो इनिसिएसन भएको छ, किन भन्दाखेरि नेपाली रिसर्चरहरू एक अर्काबाट सिक्ने होइन, क्रस लर्निङ भनेको के हो भन्दाखेरि चाहिँ हामी आफूसँग भएको नलेज सेयर गर्ने, किनभने स्टार्टर भनेको जस्ट चाहिँ यो एउटा कुनै सब्जेक्ट म्याटरमा डिस्कसनलाई खुला गर्ने मात्रै हो। र म पनि यहाँ पनि चाहिँ यो अहिलेको परिवेशमा अर्ली वार्निङ सिस्टमको चाहिँ इम्पोर्टेन्स, अहिले कसरी यो के अरे भइराखेको अवस्था छ र यसको कनेक्टिभिटी साइन्सदेखि चाहिँ कम्युनिटीको नलेजसम्म यो कसरी ट्रान्सफर हुन्छ र कम्युनिटी चाहिँ कसरी यसलाई चाहिँ एड्याप्ट गरेको छ भन्ने कुरा चाहिँ यो सबैको नलेजको लागि इम्पोर्टेन्ट विषयवस्तु भएको हुनाले मैले केही चाहिँ यसका ग्लिम्स मात्रै राख्छु म, र यसले डिस्कसनलाई चाहिँ एक खालको मतलब दियोस्, के अरे स्पेस दियोस् भनेर। र यसमा अझै इन्ट्रेस्ट जाग्यो भनेपछि यसका डिफ्रेन्ट डाइमेन्सनहरू छन् र त्यसलाई चाहिँ आगामी दिनहरूमा पनि हामी लैजाउँला। अब किन चाहिँ यो आवश्यक छ भनेर भन्दाखेरि चाहिँ अब नेपालमा अब अहिले हाइड्रोमेट रिलेटेड हेजार्ड्स मात्रै नभएर अरू मल्टी हेजार्ड चाहिँ अब नेपाल एकदम मोस्ट रिस्क जोनमा पर्छ। र हजुर
धरम दाइ, धरम दाइ, त्यो स्काइपीको त्यो सानो छ नि, त्यसलाई साइडमा राख्नु न। त्यो यसो कलको स्काइपीको त्यो सानो बक्स देखियो।
ए यसलाई
हो हजुर, हो, त्यसलाई साइडमा अथवा कतै हटाइदिउँ त। हजुर हजुर, हुन्छ, thank you.
ओके, अनि अब thank you. अनि त्यसपछि अब क्लाइमेटको हिसाबले पनि अब धेरै लिटरेचरहरूले होइन नेपाल फोर्थ क्लाइमेट भनौँ छ, अर्थको हिसाबले 11 भल्नरेबल कन्ट्री होइन, 30 in terms of flood risk. हाम्रो चाहिँ हाइड्रोमेट फोकस भएको हुनाले चाहिँ अब 30 in terms of flood risk र 150 लाइफ चाहिँ एभ्री इयर लस्ट हुन्छ because of the होइन फ्लड हुन्छ। त्यसपछि 100 life lost per year landslide. 9 वर्षको सिनारियो चाहिँ एनालाइसिस गरेर खास गरी मन्त्रालयको डेटा अनुसार हो यो। यो हेर्दाखेरि चाहिँ यस्तो खालको यसको चाहिँ इकोनोमिक लसको हिसाबले हेर्ने हो भनेपछि पानीले मात्रै चाहिँ वर्षेनी चाहिँ तपाईँको 1 अर्ब 85 करोडको क्षति पुगाउँदो रहेछ भनेपछि ल्यान्डस्लाइडले मात्रै चाहिँ यो टोटलमा चाहिँ एक वर्षको अन एन्ड एभरेज 1 अर्ब 66 करोडको चाहिँ क्षति गर्दो रहेछ। भनेपछि यो एउटा पाटो भयो। यसैमा चाहिँ अलिकति हाइड्रोमेटको पछाडि अर्बनाइजेसन कसरी जोडिन्छ भन्ने कुरो चाहिँ म भनौँ। तर यो इन्क्रिजिङ ट्रेन्ड अफ अर्बनाइजेसनले चाहिँ के गर्छ भनेपछि अब यहाँ बसन्तजी हुनुहुन्छ, अरू साथीहरूले पनि त्यसो भन्नु, यो रनअफलाई चाहिँ यसले के गर्छ भनेपछि असर गर्छ। रेनफल टु रनअफ सिस्टम जो हो, जसले चाहिँ फ्लड जेनेरेट गर्ने हो, त्यो सिस्टमलाई चाहिँ अर्बनाइजेसनले अलिकता अरू एन्थ्रोपोजेनिक एक्सनहरूले गर्दाखेरि पनि इम्प्याक्ट गर्ने हुनाले यो पनि एउटा चाहिँ हाम्रो रिस्क र भल्नरेबिलिटीको परिभाषाभित्र चाहिँ आउने विषय हो। भनेपछि अब नेक्स्ट अलिकति मैले यो खालि ग्लिम्स मात्रै ल्याउन खोजेको। अब यो लास्ट इयरको हामीले हेर्ने हो भनेपछि 12 वर्षमा मार्च 31मा चाहिँ तपाईँको एक खालको यति ठुलो स्टर्म आयो, जसले गर्दाखेरि चाहिँ मिनटभरिमै भनौँ न होल जनधनको चाहिँ क्षति भयो भनेपछि अरू
Very poor connection.
हजुर। अनि अर्को चाहिँ अब यसमा कैलालीमै त्यसको चाहिँ फलोइङ मन्थमै चाहिँ कैलालीमा चाहिँ एक खालको आँधी आयो र त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यहाँको होल त्यो एग्रिकल्चर सिस्टम होइन र खास गरेर चाहिँ मिन्स अफ लाइभलीहुड सबै चाहिँ लस भयो। भनेपछि लस एन्ड ड्यामेजलाई पनि चाहिँ यसले कसरी चाहिँ हिर्काइराखेको छ त्यो कन्सेप्ट होइन, जो अब 2015मा चाहिँ पेरिस एग्रिमेन्टमा आएको जुन ऊ थियो त्यो यही यस्तै खालको कुराले चाहिँ इमर्ज भयो होला भन्ने जस्तो लाग्छ त्यो कन्सेप्ट अरू ठाउँको लर्निङको हिसाबले पनि। मैले यो खालि चाहिँ टच गर्नलाई मात्रै यो कुरा राख्दैछौँ। अनि सिचुएसन हाम्रो पोहोर सालको चाहिँ जुलाई 12को चाहिँ सिचुएसन हो यो काठमाडौँको जुलाई 12को यो सिचुएसन होइन, यस्तो चाहिँ फ्लडिङ यो सिटी एरियामा अर्बन एरियामा होइन। र त्यो दिनको चाहिँ फोरकास्ट यहाँ तपाईँ यहाँ साइडमा देख्नुहुन्छ 24 आवरको अकुमुलेटेड रेनफल चाहिँ 150 mm भन्दा बढी भएको छ र त्यो ट्रेन्डले गर्दाखेरि चाहिँ यस्तो खालको चाहिँ बाढी आएको देखिन्छ। भनेपछि अब यो पनि सेम ट्रेन्ड मैले जस्ट ग्लिम्स र यो चाहिँ एउटा फोरमलाई चाहिँ सजिलो होस् भन्ने हिसाबले यो राख्दैछु। र that is the another scenario of the same होइन, 12 जुलाई 2019को। अब यो हुँदै गर्दाखेरि अब हाम्रो के छ त, यस्तो चाहिँ भइरहेछ सिनारियो यतातिर गइरहेछ होइन। त्यो सिनारियो त्यहाँ जाँदै गर्दाखेरि यो ग्रोइङ इन्टेन्सिटी होइन र यसको सेभरिटी बढ्दै जाँदाखेरिको चाहिँ हाम्रो पोलिसी रेस्पोन्स के छ त भन्दाखेरि चाहिँ अलिकता यो मैले खालि चाहिँ ऊ मात्रै गर्न खोज्छु होइन। क्लाइमेट चेन्ज पोलिसी हाम्रो चाहिँ 2019 आएको छ, त्यसले पनि डिजास्टर रिस्क रिडक्सनको कुराहरू चाहिँ त्यसमा इन्कर्पोरेट, पहिला चाहिँ स्ट्यान्ड अलोन आउँथ्यो भने अहिले डिआरआरको कुरा पनि त्यसले चाहिँ इन्कर्पोरेट गरेको देखिन्छ र अर्ली वार्निङ सिस्टमलाई पनि चाहिँ हामीले सँगै लैजानुपर्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। भनेपछि अब त्यसपछि अब Disaster Risk Reduction and Management Act आएको 2017मा, यो नै एउटा चाहिँ के अरे माइलस्टोनमा यो के अरे स्लाइड मोडमा गयो भने त्यो नदेखिँदो रहेछ क्या। यस्तै यही मोडमा जान्छु र जस्ट एरो डाउन। अब यो पोलिसी भयो भनेपछि अब अलिकता यसमा के अरे अलिकता त्यो केही डिस्कनेक्ट भयो या केही भयो भने भन्नु होला है। अनि यो के हो त रेजिलियन्स बिल्डिङको चाहिँ अब मेकानिजम के हुनुपर्छ, दुईवटा पार्ट, एउटा चाहिँ हेजार्डलाई चाहिँ नि घटाउने, कसरी चाहिँ रिस्क डिफ्रेन्ट चाहिँ के अरे हेजार्डको रिस्कहरू कसरी घट्छ भन्ने एउटा भयो भनेपछि अर्को चाहिँ तपाईँको इम्प्याक्ट लाइफ र लाइफमाथिको इम्प्याक्टहरू चाहिँ कसरी मिनिमाइज गर्न सकिन्छ भन्नको लागि यसका दुईवटा पाटा। यसका पाटोमा एउटा एड्याप्टिभ क्यापेसिटीको पाटो हो कम्युनिटीको होइन, जोसँग के अरे भल्नरेबल जोनमा छन्, रिस्क जोनमा छन् भनेपछि अर्को चाहिँ तपाईँको लस एन्ड ड्यामेजको पाटो, भनेपछि प्रोपर्टीको लस, एसेटको लस, एग्रिकल्चर सिस्टमको लस होइन, त्यसलाई घटाउने। भनेपछि अब यसको लागि चाहिँ के हो त भनेपछि रिड्युसिङ the risk of hazard कसरी हुन्छ त भनेपछि त स्ट्रेन्थनिङ अर्ली वार्निङ सिस्टम भयो भनेपछि हुन्छ होइन। हाइड्रोमेट कुराहरूलाई त यसले चाहिँ जस्तो अहिले इन्डियाको हामीले केस म एकछिनपछि भन्छु, अनि त्यसले चाहिँ कति कुन एक्सटेन्टसम्म चाहिँ अहिले निसर्ग र एम्फोनको चाहिँ साइक्लोनको चाहिँ इम्प्याक्टलाई चाहिँ इन्डियाले म्यानेज गर्यो होइन विदिन 4 डेज भन्ने। अनि त्यसपछि प्रिपेयर्डनेसका कुराहरू, अनि त्यसपछि टेक्नोलोजिकल इनोभेसनहरू जस्तो अब भनौँ न रिस्क ट्रान्सफर मेकानिजमको कुराहरू होइन, अलिकति technological advancement in early warning सिस्टमको कुराहरू, यो कम्प्लिट चेनमा अनि इन्स्टिट्युसनल गभर्नेन्स चाहिँ अलिकता राम्रो भयो। त्यहाँबाट चाहिँ इन्फर्मेसन जान्छ, जस्तो डिएचएमबाट इन्फर्मेसन जान्छ कता भनेपछि कम्युनिटीमा जान्छ, वाइडर चाहिँ नेटवर्कमा जान्छ, एनडिआरआरएममा जान्छ, त्यसपछि चाहिँ NEOC National Emergency Operating Center तल गएर चाहिँ त्यसपछि टिओसी, डिओसी, एलओसी भएर त्यो सिस्टममा पनि त्यो जान्छ र अनि कम्युनिटीसम्म पुग्छ भन्ने जुन एजम्सन छ, तर चाहिँ त्यसरी गइराखेको छ भन्ने चाहिँ क्वेसन हो, त्यो डिस्कसनको पाटो होला पछि होइन। अब मैले अब अलिकता यो अर्ली वार्निङ सिस्टम हाम्रो कसरी चाहिँ अर्ली वार्निङ सिस्टम के अरे डिफाइन गर्छौँ, के हो त यो अर्ली वार्निङ सिस्टम भन्ने कुरा। अब अलिकता यो मैले यसमा स्लाइड मोडमा गएँ। यो आम्फोनको चाहिँ जुन डेभलपमेन्ट भइरहेको थियो मे 16मा, आम्फोन चाहिँ सुरु बादलमै एक खालको चाहिँ जुन क्लाउड फर्मेसन भइरहेको थियो त्यसले चाहिँ ल्याउन सक्ने साइक्लोनको चाहिँ अवस्था थियो यो भनेपछि त्यसको चाहिँ 4 दिनको चाहिँ लिड टाइम दिएको थियो र 4 दिनको लिड टाइममा चाहिँ त्यो मतलब त्यो उडिसा क्रस्ट हुँदै चाहिँ बङ्गलादेशसम्म गयो र त्यसले चाहिँ ह्युज चाहिँ अब प्रोपर्टी लस गर्न सक्थ्यो। तर लगभग लगभग 11 लाख होइन मान्छेहरूलाई चाहिँ इभ्याक्युट गरियो, सेफ सेल्टरमा सारियो ड्युरिङ the covid होइन। र त्यसपछि चाहिँ अब त्यहाँ रिस्क इन्फर्मेसनहरू पनि गयो। त्यसका बावजुद पनि लगभग लगभग 45-50 कतिजना मान्छे मरे र ह्युज प्रपर्टीको चाहिँ लस भयो। भनेपछि यता त्यो आम्फुन, अहिले निसर्ग पछिल्लो समयमा मुम्बईबाट भित्र यता छिरेर अनि हाम्रो नेपालको पश्चिम भाग हुँदै चाहिँ नेपालसम्म पनि यसको चाहिँ इम्प्याक्ट भयो। भनेपछि यसको पनि 4 दिनको लिड टाइम दिएको थियो। भनेपछि what is this होइन, यो के हो त भनेपछि it's a kind of integrate होइन, यो इन्टिग्रेटेड सिस्टम हो, system of hazard monitoring, forecasting and prediction होइन, डिजास्टर रिस्क एसेसमेन्ट, त्यसपछि कम्युनिकेसन, प्रिपेयर्डनेस सिस्टम, यसको होल होलिस्टिक एप्रोच भनेको नै अर्ली वार्निङ सिस्टम हो भन्ने कुरा चाहिँ यसले भन्छ। अनि त्यसपछि अब म चाहिँ भित्र छिरेँ अर्ली वार्निङ सिस्टमभित्र, र त्यो भित्र छिर्दाखेरि चाहिँ यसका चारवटा पिलर, अर्ली वार्निङ सिस्टमका चारवटा पिलरमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। र त्यो चारवटा पिलरमा काम गऱ्यौँ भनेपछि मात्रै यो अर्ली वार्निङ सिस्टमको चाहिँ जुन अब्जेक्टिभ हो, पिपुलसँग पुग्ने होइन, हेजार्ड जोनसम्म पुग्ने, के कारणले कस्तो एक्सपोजर के छ, भल्नरेबिलिटी के छ, हेजार्ड के हो, त्यसको आइडेन्टिफिकेसन होइन। भनेपछि यसको फोर पिलरमा रिस्क नलेज, त्यसपछि monitoring and warning, response capability होइन, अब त्यो पछिको आउँछ भनेपछि डिसिमिनेसन एन्ड कम्युनिकेसन र रेस्पोन्स केपाबिलिटी। भनेपछि अब यो चार पिलरमा चाहिँ हाम्रो के के हुनुपर्छ त भनेपछि कम्युनिटीको इन्भल्भमेन्ट होइन, इफेक्टिभ गभर्नेन्स, इन्स्टिट्युसनल एरेन्जमेन्ट र अब अहिलेको एज अ होल चाहिँ तपाईँको होलिस्टिक एप्रोचमा हामीले अर्ली वार्निङ सिस्टमलाई बुझ्ने हो भनेपछि हामीले चाहिँ अब जेन्डर होइन, सोसियल इन्क्लुजनको पर्सपेक्टिभ, डिसेबिलिटीको पर्सपेक्टिभ होइन, कस्तो कन्टेक्स्टमा चाहिँ मान्छे चाहिँ बढी रिस्कमा जान सक्छ भन्ने खालको पर्सपेक्टिभ पनि बुझेर अनि र अन्ततोगत्वा चाहिँ मल्टी हेजार्ड एप्रोचमा चाहिँ हामीले काम गऱ्यौँ भनेपछि यसको चाहिँ whole cycle end to end early warning system चाहिँ हुन्छ भन्ने भन्छ थ्योरीले। भनेपछि अब यसमा अलिकता हामीले कसरी काम गरिराखेको छौँ र यो के हुनुपर्छ भन्ने खालको। ओके, अब यो नलेज, रिस्क नलेज के हो त भनेपछि कुनै पर्टिकुलर ठाउँको चाहिँ हेजार्ड के हो, why that particular area is most vulnerable होइन, how people are at risk भन्ने कुरा चाहिँ बुझ्नु जरुरी हुन्छ। भनेपछि हेजार्डको चाहिँ डाइमेन्सन, भल्नरेबिलिटीको डाइमेन्सन, एक्सपोजरको डाइमेन्सन, भल्नरेबिलिटी पनि physical vulnerability, proximate to river हो कि प्रक्सिमेट टु ल्यान्डस्लाइड हो कि होइन, प्रक्सिमेट टु अरू चाहिँ एक्स्ट्रा, अब हाम्रो केसमा त्यो नहोला, साइक्लोनको चाहिँ प्रक्सिमेटले गर्दाखेरि चाहिँ भएको हो कि होइन। त्यसपछि सोसियल डाइमेन्सन, अब हामी सोसियल डाइमेन्सनमा अर्ली वार्निङ सिस्टममा गर्दैनौँ, तर सोसियल डाइमेन्सनको त्यहाँ भेल्यु के हुन्छ भनेपछि उसको पोभर्टी, उसको हाउस टाइप होइन, ऊ कुन कन्डिसनमा बसेको छ त्यसले डिटरमाइन गर्छ, उसको इकोनोमी होइन, र इन्भाइरोमेन्टल कन्डिसन कस्तो छ, all those are the parameters to define vulnerability। भनेपछि अब एक्सपोजर मैले अघि भनिहालेँ, कुन जोनमा बसेको छ, कस्तो खालको एक्सपोजर उसले चाहिँ के अरे पाएको छ भनौँ, अनि एग्रिकल्चरको सिस्टममा चाहिँ कतिको चाहिँ एक्सपोज भएको छ because of the होइन पर्टिकुलर हेजार्ड भनेर यसरी एसेटको कुराहरू होइन। अब यी सबै कुराको नलेज भयो भनेपछि आठ हेजार्ड होइन, त्यो हेजार्ड, त्यो भल्नरेबिलिटी नोन छ। अनि त्यसपछि त्यसको प्याटर्न कस्तो छ होइन, पहिला कस्तो कर्णालीको फ्लड चाहिँ पहिला कति आउँथ्यो, 50 वर्ष अगाडि कस्तो थियो ट्रेन्ड होइन, 100 वर्ष अगाडिको ट्रेन्ड कस्तो थियो, 10 वर्ष अगाडिको कस्तो छ, 5 वर्ष अगाडिको कस्तो छ, त्यो ट्रेन्डको एनालाइसिस र त्यो भयो भनेपछि रिस्क म्यापहरू कुन कुन जोन कस्तो छ, कस्तो खालको छ, कुन कम्युनिटी चाहिँ कहिले डुब्न सक्छ, त्यहाँ डुबान पर्ने हो कि होइन, रिभर कटिङमा जाने हो कि, र अरू के गर्छ, के गर्न सक्छ त त्यो पर्टिकुलर चाहिँ हेजार्डले भनेपछि कर्णाली यता फ्लड एज अ हेजार्ड हो भनेपछि यो खालको नलेज चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यो नलेज कसरी आउँछ त भन्नको लागि चाहिँ त्यो नलेजको लागि चाहिँ कम्युनिटीसँगको इन्भल्भमेन्ट होइन, जस्तो community disaster management committee, micro level इन्स्टिट्युसनहरूको role चाहिँ बहुत इम्पोर्टेन्ट हुन्छ यसमा। माइक्रो लेभल इन्स्टिट्युसनको रोल किन इम्पोर्टेन्ट हुन्छ भने हेजार्ड त्यहाँ छ तर पोलिसी मेकिङ चाहिँ धेरै माथि यहाँ छ भनेपछि मान्छे एक्सपोज त्यहाँ भइरहेको छ लोकल लेभलमा, हामी इन्फर्मेसन पोलिसी लेभलमा दिन्छौँ भनेपछि तलकै मान्छे चाहिँ डिसिसन मेकिङमा, तलकै मान्छे चाहिँ रिस्कको चाहिँ म्यापिङमा भयो भनेपछि त्यो बढी के अरे ओन गर्छ र त्यसले चाहिँ छिटो चाहिँ हाम्रो चाहिँ के भन्छ रियाक्टिभ मोडलाई चाहिँ के अरे प्रोएक्टिभ मोडलाई पनि त्यसले कन्ट्रिब्युट गर्छ भने रियाक्टिभ मोडलाई पनि त्यसले कन्ट्रिब्युट गर्छ डिजास्टरको। भनेपछि अब हामीले यसमा गरेको अलिकता कामको बारेमा भन्दैछु, त्यसले प्रोजेक्टाइजमा नजाओस् होइन, म खालि चाहिँ यो टच मात्रै गर्न खोजेको हो। रिस्क नलेज is important भनेर चाहिँ मैले यसमा मेसेज मात्रै भने। अनि मोनिटरिङ, अनि त्यसपछि अब सर्टेन ठाउँमा गेज स्टेसनहरू छन्, रिभर गेज स्टेसनहरू छन् होइन, अब मेट्रोलोजिकल स्टेसनहरू छन्, त्यहाँबाट कस्तो खालको चाहिँ इन्फर्मेसन आइराखेको छ त, कुनै पर्टिकुलर ठाउँमा कति पानी पर्दैछ त, भोलि कति पानी पर्दैछ, पर्सि कति पानी पर्दैछ र त्यसले ल्याउने कन्सिक्वेन्सेस के हो त भनेपछि जस्तो 12 जुनमा चाहिँ नेपालमा मनसुन भित्रियो अनि 13 जुनको राति चाहिँ 70 mm अकुमुलेटेड के अरे पानी पर्यो, के अरे 23 our 3.5 हो कि 3 आवरमा 70 mm पानी पर्यो र पर्वतमा चाहिँ दुईवटा घर बगायो, 8जना मान्छे चाहिँ पुरिए भनेपछि मरे। अनि एक दिन मनसुन भित्रिएकै चाहिँ 2 दिनमा चाहिँ भएको थियो भनेपछि त्यसपछि चाहिँ अहिले पाल्पाबाट चाहिँ तल आउँदाखेरि चाहिँ 3टा ट्रान्सपोर्टेसन भनौँ न भेहिकलहरू पुरिए, 4जनाको चाहिँ रिकभर भएको लास भेटियो, अरू चाहिँ बेपत्ता छँदैछ। भनेपछि यो रिस्कको चाहिँ मोनिटरिङ चाहिँ हामीले गर्दाखेरि प्रिसिपिटेसनसँग लिङ्क हुन्छ, फ्लडसँग लिङ्क हुन्छ भनेपछि यो खालको सिस्टम तल इन्स्टल हुने र त्यो सिस्टम चाहिँ माथि त्यसले कस्तो मेसेज दिइराखेको छ र त्यो मेसेज चाहिँ फेरि अथोरिटीका थ्रु चाहिँ कम्युनिटीमा कसरी पुगिराखेको छ भनेपछि त्यो एउटा पाटो भयो भने अनि अथोरिटीले दिने वार्निङ, यो पर्टिकुलर ठाउँमा यति पानी पर्दैछ, अथोरिटीले वार्निङ दियो, अनि त्यसको चाहिँ रेस्पोन्स म पछिल्लो स्लाइडमा आउँछु। भनेपछि यसमा चाहिँ हामीले डेटाको ग्यादरिङ होइन, रेनफलको प्याटर्न, अनि त्यसले चाहिँ ल्याउने रेनफल टु रनअफको चाहिँ सिचुएसन कस्तो छ, यो कुराको चाहिँ एनालाइसिस यसमा हुन्छ भन्नु खोजे मात्रै होइन। यसमा अब अलिकति हामीले गरिराखेको सन्दर्भमा चाहिँ अब गेज स्टेसनको मैले अघि कुरा गरेँ त्यहाँ होइन, अब पानीको लोकस लिडारको कुराहरू चाहिँ अब राखेको अनि कम्युनिटी लेभलमा, अनि त्यसपछि त्यसको लिङ्क चाहिँ अहिले धेरै तपाईँको गभर्मेन्टको सिस्टमसँग पनि त्यसको लिङ्क भइसकेको अवस्था छ। भनेपछि यो अलिकता community owned early warning system, त्यो हुनाले यसलाई हामी community centric early warning system चाहिँ भन्छौँ। भनेपछि वार्निङ साइन्सले जे वार्निङ गर्छ त्यो वार्निङलाई चाहिँ अनि कम्युनिटी लेभलमा चाहिँ त्यसको अन्डरस्ट्यान्डिङ कस्तो हुन्छ त, या कम्युनिटीले चाहिँ त्यो कुरा रियलाइज गर्छ कि गर्दैन, त्यो इम्पोर्टेन्ट हुनाले चाहिँ साइन्सलाई कम्युनिटीसँग पनि जोड्नु आवश्यक छ भन्ने मात्रै मैले यसमा भने। र त्यसपछि अब डिसिमिनेसन र कम्युनिकेसन यो बहुत इम्पोर्टेन्ट विषय छ। जस्तो वार्निङ भयो यति पानी पर्छ भनेपछि अब थ्रेसहोल्डमा चाहिँ हामीले म एकछिनमा त्यो भन्छु, अब एक घन्टामा चाहिँ 60 mm पानी पऱ्यो भनेपछि what does it mean होइन, यसको अर्थ के हो त कुनै पर्टिकुलर ठाउँको लागि, यो फ्ल्यास फ्लडको ठाउँको लागि के हो या ठुलो चाहिँ रिभरको वाटर सेटको लागि के हो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुने हुनाले त्यो रिस्क कम्युनिकेसनमा कहाँ जान्छ, कसको एक्सेस छ, कस्तो अन्डरस्ट्यान्डिङ छ होइन, र कस्तो खालको एक्सन चाहिँ लिनु आवश्यक हुन्छ, यो चाहिँ अर्को पिलर हो मात्रै मैले यसमा भनेँ। र यसमा चाहिँ अलिकता गरिएको सन्दर्भमा चाहिँ अलिकता कम्युनिटीलाई चाहिँ अवेर गराउने होइन, यस्तो खालको डिजास्टर आइहाल्यो भनेपछि माइकदेखि लिएर अरू कुराले इन्फर्म गर्ने, त्यहाँको लोकल भाषामा चाहिँ कम्युनिकेसन, साइन्सले बोलेको कुरालाई लोकल भाषामा यस्तो पानी पर्दैछ, यति पानी पऱ्यो भनेपछि तपाईँको खेत डुब्छ या घरसम्म आउन सक्छ, बाढी यहाँसम्म आउन सक्छ भन्ने खालको अन्डरस्ट्यान्डिङ चाहिँ लोकल लेभलबाटै डिसिमिनेट भयो भनेपछि त्यसले राम्रो गर्ने हुनाले यो कम्युनिटी एप्रोचमा चाहिँ पनि काम गर्नु आवश्यक हुन्छ भन्ने मात्रै मैले यहाँनिर भने। अब होल चाहिँ यो सिस्टममा रिस्क कम्युनिकेसनको सिस्टम र टेक्नोलोजी अहिलेको के छ त भनेर भन्दाखेरि चाहिँ अब यहाँ तपाईँले देख्नुहुन्छ गेज रिडर चाहिँ यहाँ हुनुहुन्छ, अनि उहाँले नदीको चाहिँ प्रोक्सिमेटमा उहाँ जानुहुन्छ, हेर्नुहुन्छ, मोनिटर गर्नुहुन्छ र त्यो मोनिटर चाहिँ अहिले धेरै जसो राडार सिस्टममा पनि जोडिसकेको हुनाले अनि यहाँ डिएचएमको सिस्टमले त्यसलाई चाहिँ रिड त गर्छ, तर त्यो अनुसारको रियल टाइम सिचुएसन कस्तो छ भनेर त्यो इन्फर्मेसन पनि भेरिफिकेसन पनि भइराखेको हुन्छ बाई टेलिफोन भनेपछि त्यो अनि अथोरिटीलाई पनि गइराखेको हुन्छ, म्युनिसिपालिटीमा गएको हुन्छ होइन, वार्ड यो सिडिएमसीको चाहिँ चेयरमा गएको हुन्छ, सिडिएमसीका चाहिँ डिफ्रेन्ट चाहिँ के अरे थिमेटिक ग्रुपहरू हुन्छन् होइन, रेस्पोन्स गर्ने, रिकभरी गर्ने, अनि त्यस्ता ग्रुपहरूमा पनि गएको हुन्छ, टास्क फोर्समा पनि गएको हुन्छ। भनेपछि त्यसपछि लोकल अथोरिटीमा मैले अघि भनेको थिएँ local emergency operating center, district emergency operating center होइन, नेसनल इमर्जेन्सी अपरेटिङ सेन्टर, उनीहरूमा पनि त्यो इन्फर्मेसन अहिले चाहिँ धेरै ठाउँमा यो अपरेसनमा छ, धेरै ठाउँको चाहिँ डिस्प्ले बोर्डहरू चाहिँ फङ्सनमा छ, त्यहाँ जान्छ। भनेपछि अनि त्यो इन्फर्मेसन चाहिँ फेरि भेरिफाई भयो भनेपछि डिएचएमले मास एसएमएस चाहिँ त्यो ठाउँमा पठाउँछ र त्यहाँ पठाएपछि अनि अहिलेको नयाँ सन्दर्भमा अनि एनडिआरआरएमएले पनि त्यो इन्फर्मेसनहरूलाई चाहिँ एनालाइसिस गरेर रिस्क कम्युनिकेसनहरू गरिराखेको अवस्था छ भने सोसियल मिडियामा पनि चाहिँ अहिले डिएचएमले त्यो इन्फर्मेसनहरू दिने र यो इन्फर्मेसन आउँछ कसरी त भन्दाखेरि तिनवटा छैन, डिएचएमले आफ्नै चाहिँ गर्ने आफ्ना दुई तिनवटा मोडेलहरूको एनालाइसिसबाट निकाल्ने एउटा, अनि त्यसपछि राइम्सको ब्याङ्ककबाट आउने इन्फर्मेसनलाई पनि हामीले आधार मान्छौँ धेरै जसो, त्यो राइम्सले चाहिँ धेरै गभर्मेन्ट र नन गभर्मेन्ट एजेन्सीहरूलाई पनि चाहिँ त्यो इन्फर्मेसन हुनाले जस्तो मलाई चाहिँ त्यो इन्फर्मेसन आउँछ भनेपछि नेपालमा 26-27 जनालाई त्यो इन्फर्मेसन डेली बिहानको 6 बजी आइरहेको हुन्छ।
भने त्यसको त्यो पनि बेसिस चाहिँ डिएचएमले पनि गर्दा हुन्छ र हामीले आफ्नो नेटवर्कमा पनि त्यो इन्फर्मेसन पठाउँछौँ। भनेपछि सोसियल मिडियामा पनि त्यो इन्फर्मेसन जान्छ र यसरी यो cycle science to community, community to साइन्सको चाहिँ इन्टरलिङ्क चाहिँ भइराखेको हुन्छ अर्ली वार्निङ सिस्टमको लागि मात्रै मैले यहाँनिर यति भने। त्यो भनिसकेपछि अब यो रेस्पोन्स क्यापेसिटी अब यो भयो, अब यति आइसक्यो, अब डिजास्टर हुने पनि भइसक्यो भन्ने इन्फर्मेसनले दियो भनेपछि अनि रेस्पोन्स क्यापेसिटीमा के के पर्छ त भने हाम्रो प्लान के छ, अनि रेस्पोन्स कसरी गर्ने, अब बाढी आएपछि मात्रै चाहिँ तयार हुने हो कि पहिला नै हामी तयार भइरहेको अवस्था छ। जस्तो डुबान पर्ने चाहिँ ठाउँहरूबाट जनतालाई इभ्याकुएट कसरी गर्ने, अनि महिलालाई होइन वृद्धलाई चाहिँ कति बेला इभ्याकुएट गर्ने, त्यसपछि युथहरूले चाहिँ कस्तो भूमिका खेल्ने, यो सबै चाहिँ त्यहाँ मतलब चाहिँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर कम्युनिटी लेभलमा पनि बनेको हुन्छ, डिस्ट्रिक्ट लेभलमा पनि बनेको छ धेरै ठाउँमा, र अनि त्यसपछि नेसनल लेभलको चाहिँ मैले अघि भने त्यो छ। र यसपालि चाहिँ नयाँ एनडिआरएमले पनि नयाँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरहरू ल्याएको छ। भनेपछि यस्तो खालको अब एक्सन क्यापासिटी र त्यसपछि ट्रेनिङको क्यापेसिटी बिल्डिङका कुराहरू ती सबै चाहिँ अब कम्युनिटी लेभलमा डिफ्रेन्ट एजेन्सीहरूले गर्ने होइन, कुनै स्केलमा एउटा एजेन्सीले गर्दा हुन्छ भने अर्को उसमा अर्को एजेन्सीले गर्दा हुन्छ। भनेपछि यो चाहिँ अब रेस्पोन्स क्यापेसिटी चाहिँ एकदमै इम्पोर्टेन्ट पाटो हो भन्ने मात्रै यहाँ भनेपछि अब यसमा अलिकता गराइ के हो त भन्नको लागि चाहिँ अब अलिकता सेल्टरहरू जस्तो यस्तो खालको सेफ सेल्टरहरू बाढी आयो भनेपछि राइस बिल्डिङमा चाहिँ माथिल्लो तलामा गएर महिला होइन अब सबैले बसेर कमसेकम बाढी चाहिँ जान्जेलसम्म यस्तो खालको सेल्टरको चाहिँ अब केही स्केलमा हामीले काम गरेको यो देखिन्छ भने अरू एजेन्सीहरूले पनि यस्तो खालको काम गरेको छ। भनेपछि अलिकति इन्फर्मेसन होइन प्रिपेयर्डनेस प्लानहरू यो बर्खाको पानीमा आयो भनेपछि कसरी जाने, कस्तो खालको चाहिँ हामीले कोषको स्थापना कसरी गर्ने, अनि त्यसपछि अब फर्स्ट रेस्पोन्डरहरूलाई ट्रेनिङ दिने होइन, लाइफ ज्याकेटदेखि लिएर के गर्ने भनेपछि हामी मनसुनभन्दा अगाडि नै एक खालको प्रिपेयर्डनेस के अरे मोक ड्रिलहरू पनि गर्ने गरेको अवस्था छ। अनि त्यो मोक ड्रिलले चाहिँ कम्युनिटीमा चाहिँ एक खालको के जान्छ भने ओहो अब त बाढी आउने भयो, अब हामीले प्रिपेयर हुनुपर्छ भन्ने खालको मेसेज पनि अनि त्यो रियलाइजेसन पनि हुन्छ। भनेपछि early warning system is a kind of realization. आयो भनेपछि ए त आउँदै गर्छ नि पानी भन्ने खालको चाहिँ भयो भनेपछि मान्छे धेरै रिस्कमा पर्ने कारण त्यो हो। र होल चाहिँ तपाईँको अर्ली वार्निङ सिस्टम भनेको चाहिँ पिपुलको पर्सेप्सनसँग जोडिएको हुन्छ क्या, त्यसलाई त्यो ट्रस्टसँग जोडिएको विषय हो। भने अब यसमा मैले यति मात्रै भने। अब ओभरअलमा चाहिँ अब यसको फोर फन्डामेन्टल चाहिँ एलिमेन्ट के हो त भनेपछि लोकल कम्युनिटीको चाहिँ इन्भल्भमेन्ट होइन, पिपुल सेन्टर्ड हुनु पऱ्यो, बटम अप एप्रोचमा चाहिँ प्लानिङ हुनु पऱ्यो यो रिस्क रिडक्सनको लागि। र त्यसपछि चाहिँ गभर्नेन्सको सिस्टम, अब अहिलेको चाहिँ हामी गभर्नेन्स त भन्यौँ, लोकल गभर्मेन्ट लोगो एक्टले चाहिँ 2017 चाहिँ स्थानीय सरकारको भूमिका स्पष्ट गरेको छ, डिआरआर एक्ट 2017 चाहिँ फेडरल गभर्मेन्टको भूमिका स्पष्ट गरेको छ। भनेपछि त्यो भूमिका स्पष्ट भएकोलाई चाहिँ काममा स्पष्टता पनि हामीले ल्याउन सकेको अवस्था कति छ सबै लेभलमा, नभएको होइन छ, तर कुन डिग्रीमा छ भन्ने कुरा चाहिँ हामीले त्यो डिटर्मिन हुनु जरुरी छ। भनेपछि त्यो इफेक्टिभ गभर्नेन्स र इन्स्टिट्युसनल एग्रिमेन्टसँग जोडिन्छ। पछि मल्टी हेजार्ड एप्रोचमा अब बाढी मात्रैमा हामी फोकस हुने हो कि ल्यान्डस्लाइडमा फोकस हुने हो कि लाइटनिङमा फोकस हुने हो कि फायरमा फोकस हुने हो कि होइन ड्राउटमा फोकस हुने हो कि अहिले त भएन भनेपछि सरल किरा पनि इन्डियाबाट आएर भने त्यो खालको त्यस्तो चाहिँ तपाईँको मल्टी हेजार्ड एप्रोच चाहिँ आवश्यक छ भन्नु खोज्यो। अनि त्यसपछि ओभरअलमा चाहिँ कन्सिडरेसन जेन्डर, अब हामी लाइफ ज्याकेट दिन्छौँ, के अरे स्विमिङ गर भनेर भन्छौँ, तर महिलाको सन्दर्भमा अहिलेको जुन हाम्रो ड्रेसिङ प्याटर्न छ नेपाली कन्टेक्स्ट नेपाली कल्चरमा त्यसले त्यो पर्मिट गर्छ कि गर्दैन भनेपछि त्यस्तो कन्टेक्स्टमा के गर्ने भनेपछि त्यो कन्सिडरेसन नै इम्पोर्टेन्ट हुन्छ भनेर यो फोर पिलर चाहिँ मा यो फोर फन्डामेन्टल एलिमेन्टहरू अर्ली वार्निङ सिस्टमको इफेक्टिभनेसको लागि चाहिँ मैले यहाँ राखेँ। अनि चाहिँ अब इन्स्टिट्युसनलमा अलिकता हाम्रो कोलाबोरेसन र पार्टनरसिपको हिसाबले हेर्ने हो भनेपछि मिनिस्ट्री अफ फरेस्ट इन्भाइरोमेन्टसँग अब मैले आफूले काम गर्ने सन्दर्भमा भन्नुपर्दाखेरि हाम्रो त्यहाँ पनि पार्टनरसिप छ, एक खालको मेमोरेन्डम अन्डरस्ट्यान्डिङ त्यहाँ छ। भनेपछि ministry of energy water resource र इरिगेसनसँग छ, मिनिस्ट्री अफ होम एफेयर्स भइ नै हाल्यो मैले डिएचएमसँग र एनडिआरआरएमएसँगको चाहिँ पार्टनरसिप होइन, त्यसपछि चाहिँ तल गएर चाहिँ एनएओसी पिओसी बिओसीसँगको चाहिँ पार्टनरसिप, यसमा चाहिँ डिजास्टर इन्फर्मेसन म्यानेजमेन्ट सिस्टमलाई चाहिँ के अरे इन्ट्रोड्युस गर्ने राख्ने जुन अहिले सिस्टम चाहिँ गृह मन्त्रालयले बनाएको छ त्यो सिस्टममा होल हेजार्डको चाहिँ प्रोफाइलहरू प्रत्येक पालिकामा कस्तो खालको हेजार्ड छ, कुन हेजार्डले चाहिँ कस्तो खालको कन्सिक्वेन्स ल्याउन सक्छ, कहिले ल्याउन सक्छ भन्ने खालको इन्फर्मेसन त्यहाँ भयो भनेपछि अनि सेन्डाईको रिपोर्टिङको लागि पनि नेपालले चाहिँ प्रत्येक वर्ष गर्ने रिपोर्टिङ छ त्यसलाई पनि त्यसले रोबस्टनेस बनाउँछ भन्ने हिसाबले त्यो सिस्टममा पनि काम गर्नुपर्छ भनेर यो कोलाबोरेसनको कुरा चाहिँ। अनि प्रोभिन्सियल गभर्मेन्टको आफ्नै रोल होइन, प्रोभिन्सियल इमर्जेन्सी अपरेटिङ सेन्टर छ।
अब अहिलेको डिएचएमको लोकलाइज गर्ने, डिएचएमलाई डिसेन्ट्रलाइज फर्ममा लैजाने भन्ने कुरा आफैमा त्यो भएर आएको हुनाले त्यो सिस्टममा पनि अब काम गर्नुपर्छ भन्ने मात्रै भने मैले। अनि त्यसपछि अब हाम्रो पर्टिकुलर रेफरेन्समा कुरा गर्दाखेरि चाहिँ डिफ्रेन्ट एकाडेमिक इन्स्टिट्युसनहरूसँग, जस्तो युनिभर्सिटी अफ एडिनबर्गसँग, किङ्स कलेज लन्डनसँग, त्रिभुवन युनिभर्सिटीको चाहिँ यो इन्जिनियरिङ क्याम्पससँग होइन, International Institute of Applied and System Analysis इएसआईको चाहिँ रिसर्च थिङ्क ट्याङ्क हो, उहाँसँग चाहिँ हाम्रो एक खालको कोलाबोरेसनमा पनि हामी काम गरिरहेको छौँ भने चाहिँ कम्युनिटी लेभलमा चाहिँ सिडिएमसी होइन, कम्युनिटी डिजास्टर म्यानेजमेन्ट कमिटी र कोअपरेटिभहरू रिस्क ट्रान्सफर मेकानिजमको भोलि पिलर हुन सक्छन् भनेर उहाँसँग र तल चाहिँ एलइओसी र एलडिएमसी भनेको चाहिँ अब बाई लोगो एक्टले चाहिँ local disaster management house at पालिका होइन त्यो छ र त्यो एलडिएमसीको कमिटीले एलइओसीलाई पनि चाहिँ अपरेसन गर्छ र होल डिजास्टरको चाहिँ कामहरू चाहिँ कोर्डिनेट गर्छ भन्ने हिसाबले त्यसलाई पनि चाहिँ स्ट्रेन्थनिङ गर्नुपर्छ भने चाहिँ एज अ यो होल चाहिँ ब्रोडर होइन यो ल्यान्डस्केप अफ पार्टनरसिपहरू यतिमा चाहिँ हाम्रो टच छ भन्ने पनि देखाएको। अब यति भनिसकेपछि मेरो लास्टतिर पुगिसकेको छु म। र अब अलिकता वे फरवार्डमा अब हाम्रो डिस्कसनको विषय के हो त भनेपछि अब translating risk information to wider population कसरी पुगाउने हो त यो। अनि अब काठमाडौँमा भएको इन्फर्मेसन या मोबाइलमा गएको इन्फर्मेसनलाई चाहिँ कम्युनिटीले कतिको बुझ्छ होइन, त्यो एसएमएसलाई। भनेपछि अब रिस्क इन्फर्मेसनलाई चाहिँ तपाईँको लिभिङसँग होइन, understanding of risk information by people living at risk, उनले कसरी बुझ्छ, पोरले कसरी बुझ्छ, भल्नरेबलले कसरी बुझ्छ, महिलाले कसरी बुझ्छ होइन, डिसेबलले कसरी बुझ्छ, त्यो अन्डरस्ट्यान्डिङ। र त्यसपछि चाहिँ हाम्रो सबैभन्दा ठुलो विषय र यसमा चाहिँ अलिकता अहिले हाम्रो डिस्कसनमा भएको र डिएचएमले पनि यसलाई चाहिँ अगाडि बढाइराखेको विषय के हो भनेपछि हाम्रो अहिलेको थ्रेसहोल्ड अर्बनको लागि, रुरलको लागि छुट्टा छुट्टै छैन, पहाडको लागि तराईको लागि छुट्टा छुट्टै छैन। भनेपछि यो थ्रेसहोल्ड 1 घन्टामा 60 मिटर एमएम पानी पर्ने, 3 घन्टामा 80, 6 घन्टामा 100, 12 घन्टामा 120 र 24 घन्टामा 140 एमएम पानी पर्छ। र यो थ्रेसहोल्ड यो पानी पर्यो भने यति बाढी आउँछ भन्ने अहिलेको थ्रेसहोल्ड छ। तर रुरलमा अहिले अर्बन कन्टेक्स्टमा भन्ने हो भने 40मा पनि बाढी आएको कतिपय देखिन्छ भने फ्ल्यास फ्लडको सन्दर्भमा चाहिँ पनि त्यो मिलेको अवस्था देखिँदैन। भनेपछि यो थ्रेसहोल्ड डिटर्मिनेसन पनि कन्टेक्स्टलाइज होइन, कुनै पर्टिकुलर वाटर सेड बेसिसमा बनाउन सक्यो भनेपछि त्यो चाहिँ लाइफ सेभिङको लागि इम्पोर्टेन्ट विषय हो भनेर चाहिँ एउटा डिस्कसनको विषय यो हो। भनेपछि अर्को चाहिँ रेस्पोन्स, अब अर्ली वार्निङ सिस्टम त दियो एजेन्सीले भनेपछि अब यो दिइसक्यो भनेर पुलिसले चाहिँ अब आउँछ यति एमएम के अरे पानी पर्यो आज, ल आज चाहिँ 100 के अरे 24 घन्टामा चाहिँ 150 एमएम पानी पर्छ भन्ने के अरे इन्फर्मेसन गएको छ भनेपछि अब के गर्ने त भने त्यसमा रोल कसको, कसले रेस्पोन्स कसले लिने हो त अनि त्यो रेस्पोन्स चाहिँ एजेन्सीको एक खालको धेरै क्लियर अवस्था छैन। जस्तो इन्डियाको चाहिँ आइएमडीले चाहिँ यो इन्फर्मेसन दियो भने त्यहाँ रेस्पोन्स एजेन्सीले तुरुन्तै चाहिँ त्यो इभ्याकुएसन गर्नेदेखि लिएर त्यो काम थालिहाल्छ। यस्तो खालको हामीले गर्नुपर्ने र त्यो डिस्कसनको विषय चाहिँ आगामी दिनमा लैजानुपर्ने छ भनेपछि flash flood early warning system जस्तो अब पेरिनियल रिभरको लागि त यति पानी यो वाटर सेटमा यति पानी पऱ्यो भने तल बाढी आउँछ भन्ने हुन्छ भने, तर फ्ल्यास फ्लडको लागि त्यो छैन भनेपछि flash flood early warning system पनि स्ट्रेन्थनिङ गर्नुपर्ने र सिस्टममा ल्याउनु पर्ने छ भने अब ल्यान्डस्लाइडको लागि अर्ली वार्निङ सिस्टम अहिलेसम्म डेभलप भएको अवस्था छैन। सानो सानो स्केलमा केही केही इनोभेसनहरू त्यहाँ सुरु भएको छन्, तर त्यसलाई चाहिँ स्टेटले ओन गर्दै के अरे त्यो थ्रेसहोल्ड चाहिँ डिटर्मिन गरेको अवस्था चाहिँ सुक्ने छैन। र अब ह्युमन रिसोर्सको लिमिटेसन जस्तो नेपालको अथोरिटी जो एक्लै अथोरिटीले सबै काम गरिरहेको छ भनेपछि त्यहाँ चाहिँ त्यसको क्यापेसिटी बिल्ड गर्ने, त्यहाँ ह्युमन रिसोर्स थप्ने त्यो चाहिँ आवश्यकता टाइम एन्ड अगेन उहाँहरूको डिस्कसनसँग त्यो जोडिएर आउँछ। भनेपछि मैले यति भन्दै अब ओभरअलमा म सक्न लागि यो अलिकति हामीले काम गरिरहेको ठाउँ र यति चाहिँ हाम्रो प्रेजेन्स यस्तो छ भन्ने मात्रै देखाएको र यो चारवटा चेन्ज मिसनमा जस्तो मैले भने गभर्मेन्टको डिफ्रेन्ट लेयरमा काम गर्ने, क्लाइमेट चेन्ज र यो डिआरआरलाई चाहिँ इन्टिग्रेसन गर्ने, अर्ली वार्निङसँग इन्टिग्रेसन गर्ने, इन्स्टिट्युसनको क्यापेसिटी बिल्डिङ गर्नेदेखि लिएर अनि प्लान पोलिसीहरू बनाउने कुराहरू पनि हुनेदेखि लिएर होइन, र यसलाई चाहिँ अब सोसियल इन्क्लुजनको पर्सपेक्टिभबाट पनि चाहिँ त्यो इन्फर्म गर्दै लैजाने भन्ने कुरा र अनि कता क्लाइमेट फाइनेन्स डिआरआर फाइनेन्सको के अरे अलोकेसन पनि प्रत्येक गभर्मेन्ट र प्रत्येक लेभलमा चाहिँ बढाउँदै लैजानुपर्छ भन्ने हिसाबले चारवटा चेन्ज मिसन हामीले काम गरिरहेको अवस्था छ। यो केही चाहिँ अब ग्लिम्स फोटोहरू होइन हामीले अब गरिराखेको जुन मैले four pillar of early warning system भने त्यसमा चाहिँ के भइरहेछ त ग्राउन्डमा भन्ने मात्रै यति राख्दै मैले चाहिँ अलिकता लामो समय लिएँ, तर सरी यति भन्दै मैले टुङ्ग्याएँ। Over to you Rajeshji.
हस् त, धन्यवाद डाक्टर उप्रेती, एकदमै थ्रु प्रेजेन्टेसन गर्नुभयो यो अर्ली वार्निङ सिस्टममा।
यो अर्ली वार्निङ सिस्टमको आफ्नै महत्त्व छ जुन कुरो औँलाइदिनु भयो र हामी यो अर्ली वार्निङ सिस्टमलाई चाहिँ कसरी चाहिँ ट्रान्सलेट गर्न सकिन्छ र कसरी चाहिँ एक्ज्याक्टली प्रेडिक्ट गर्न सकिन्छ भन्ने कुरो चाहिँ इम्पोर्टेन्ट मात्र नभइकन प्रिपेयर्डनेस पनि ठुलो कुरा हो भनेर चाहिँ जुन यो ल्याउनु भयो त्यसको लागि चाहिँ एकदम धन्यवाद। र हामीले यो अहिले पनि दुईवटा कुरो, आजै पनि एउटा कुरो देखियो कि यो अर्ली वार्निङ सिस्टम चाहिँ यदि राम्रोसँग भएन, प्रेडिक्ट गर्न सकिएन भने के हुन्छ भनेर चाहिँ यो सलहको केसमा पनि देखिया छ भने प्रिपेयर्डनेस नभए चाहिँ के हुन्छ भन्ने कुरो कोरोनाकै केसमा पनि देखिया छ। त्यो भएको हुनाले चाहिँ अब यसलाई एक ठाउँमा लाने, यसलाई इन्टिग्रेटेड ढङ्गले लाने भन्ने कुरो आफ्नो चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा आयो। र अब मैले चाहिँ यो छलफलको लागि फोरमलाई चाहिँ ओपन गरेँ र तपाईँहरूलाई आफ्नो जिज्ञासाहरू, आफ्नो भनाइहरू राख्नुहुन्छ भने चाहिँ यहाँ नाम टाइप गरिदिनु होला र फर्स्टमा बोल्नेले चाहिँ कमेन्ट गरिदिनु भयो हुन्छ, नबोलिकन, टाइप नगरिकन। मैले यहाँ हाम्रो रविन्द्र सरको देखेँ।
सबैलाई नमस्कार है। सुरुमा त धरम सरलाई धन्यवाद, राम्रो प्रेजेन्टेसन गर्नुभयो। मेरो एउटा सानो जिज्ञासा छ, तपाईँको फर्स्ट या सेकेन्ड स्लाइड, सुरुको स्लाइडमा चाहिँ अर्ली वार्निङ मतलब यो डिजास्टरबाट चाहिँ लास्ट इयर बाढीबाट 150 र पहिरोबाट 100जना मान्छे मरेको चाहिँ जस्तो फिगर मैले, म if I'm not रङ है, त्यो फिगर अब मोरलेस 200-300 मान्छे मरे नेपालमा होइन। र जब हामीले अर्ली वार्निङ सिस्टम चाहिँ कम्युनिटी लेभलमा लान्छौँ, लगिसकेपछि चाहिँ त्यसको इम्प्याक्टको हिसाबले चाहिँ मर्ने मान्छेको नम्बर चाहिँ घट्नुपर्ने हो होइन। यसमा हजुरले कस्तो अब्जर्भ गर्नुभएको छ?
अब राजेशजी, one after the other response गर्दै जाने कि एकचोटि दुई तिनवटा प्रश्न दिएर गर्ने?
मेरो चाहिँ सकाएँ मैले।
यसैमा रिलेटेड छ भने कसैले थपौँ, नभए भन्दै जानुहोस् न।
ल, यसमा कसैको छ अरू छैन भने मैले यसमा भने फ्यान्टास्टिक क्वेसन एकदम, thank you very much. अब यो कस्तो छ भने मैले अघि त्यहाँ भनेको थिएँ होइन, रिस्क इन्फर्मेसनलाई चाहिँ इम्प्याक्ट इन्फर्मेसनमा लैजान सकिएन भने यसले चाहिँ हाम्रो जुन डिजास्टरको क्षति छ त्यसलाई चाहिँ घटाउन त्यति सिग्निफिकेन्टली घटाउन डेफिनेटली घटाएको छ। र हिजो पनि तपाईँले चाहिँ अब सुन्नुभयो होला, जस्तो डिएचएमको डिजीको इन्टरभ्यू सायद आज पब्लिस हुँदैछ साँझको उसमा, र उहाँको पनि क्लेम थियो र हिजो मेरो पनि उहाँसँग कन्भर्सेसन हुँदाखेरि चाहिँ यो तपाईँले राखेको प्रश्न मैले पनि उहाँसँग राखेको थिएँ। भनेपछि यो घट्नुपर्ने, तर इस्यु के हो भनेपछि रिस्क कम्युनिकेसन मात्रै भयो, यो ठाउँमा यति पानी पर्छ, त्यो पानी परेपछि के हुन्छ त, बाढी आउँछ कि पहिरो आउँछ कि डुबान हुन्छ कि चट्याङ पर्छ कि, र त्यो परेपछि चाहिँ कस्तो खालको कुन कम्युनिटी चाहिँ त्यसबाट प्रभावित हुन्छ, र त्यो प्रभावित हुने यदि चाहिँ हाम्रो प्रिडिक्सन छ भनेपछि त्यहाँबाट चाहिँ इभ्याकुएसनको प्लानहरू त्यो लिङ्केज चाहिँ एस्टाब्लिस भएको अवस्था नभएको हुनाले चाहिँ जुन डिग्रीमा घट्नुपर्ने हो त्यति घट्या अवस्था त छैन। तर टु सम एक्सटेन्ट फ्लडको हिसाबले भन्ने हो भनेपछि फ्लडमा धेरै मान्छे मर्न सक्थे, अहिले फ्लड रिस्क चाहिँ ड्रास्टिकली घटेको छ फ्लडबाट। तर ल्यान्डस्लाइडको हिसाबले हेर्ने हो भनेपछि अझै पनि ल्यान्डस्लाइड पहाड हाम्रो चाहिँ जियोग्राफीले पनि होला, अब बसन्तजीले पछि चाहिँ यसमा होला, हाम्रो जियोग्राफी होइन कस्तो छ, जस्तो पाल्पामा अस्ति चाहिँ पर्वतमा त्यो 70 mm पानी पर्ने बित्तिकै 2.5 आवरको अकुमुलेटेड रेनफलले चाहिँ त्यो ल्यान्डस्लाइड ल्याउनु पर्थ्यो कि या त्यसमा माथि रोड खनेको पनि देखिएको छ, केही एन्थ्रोपोजेनिक अरू चाहिँ कारणहरू भए र त्यसले चाहिँ त्यो ड्राइभ गर्यो। भनेपछि अर्ली वार्निङ सिस्टम रेनफलको लागि एउटा चाहिँ हेजार्डको लागि हामीले गऱ्यौँ, तर यहाँ अरू एन्थ्रोपोजेनिक एक्सनहरूले चाहिँ गरेका ट्रिगर गरेका चाहिँ त्यसले प्ले गरेका भूमिकाले पनि अर्को डिजास्टर या क्याजुअलिटीहरू बढिराखेको अवस्था चाहिँ छ। Over to you.
Basantji.
धन्यवाद, नमस्ते। सुन्नुभएको छ मलाई?
हजुर हजुर।
धरमजी, एकदमै राम्रो प्रेजेन्टेसन हाइलाइट गर्नुभयो। म अलिकति दुई तिनवटा कुराहरू राख्छु। सर्वप्रथम चाहिँ यो अर्ली वार्निङ सिस्टम चाहिँ हामीले इन्टरनेसनल्ली हेर्दाखेरि चाहिँ दुईवटा कन्सिडर गरिन्छ, एउटा regional base early warning system र अर्को local base early warning system. अब हजुरले चाहिँ अलिकति बढी फ्लडमा प्रेजेन्टेसन गरेको हुनाले म फ्लडमै अलिकति केन्द्रित हुन्छु। हुन त म बढी ल्यान्डस्लाइडमा काम गर्छु, तैपनि अब यो हाम्रो नेपालमा चाहिँ धेरै इनिसिएसनहरू चाहिँ फ्लड अर्ली वार्निङमा भए।
अब विभिन्न टर्महरू कम्युनिटी बेस अथवा कम्युनिटी सेन्ट्रिक होइन, अब विभिन्न टर्महरू दिन सक्छौँ। मेन कुरा चाहिँ हामीले कहाँनिर साइन्सलाई चाहिँ नै रेप्लिकेट गऱ्यौँ भन्ने कुरा चाहिँ नै अलिकति डिस्कसन गर्नुपर्ने विषय हो कि। फर इक्जाम्पल हामीले चाहिँ फ्लड हेजार्ड म्यापिङ नेपालको कतिवटा रिभरमा बनाएका छौँ र त्यो डाइनामिक फ्लड हेजार्ड म्यापिङ हो कि स्ट्याटिक फ्लड हेजार्ड म्यापिङ हो। अब हामीले कुनै फ्लडमा यति क्युसेक अथवा यति क्युमेक पानी आइसकेपछि त्यो रिभरमा अथवा यति रेनफल भइसकेपछि यति फ्लड आउँछ र त्यो फ्लडले कहाँसम्म चाहिँ छुन्छ भन्ने कुराको चाहिँ मापन नगरिकन अर्ली वार्निङ गर्दाखेरि चाहिँ कतिपय अवस्थामा हाम्रो अर्ली वार्निङहरू चाहिँ नमिल्ने भएको हुनाले समुदायले पनि विश्वास नगरेको पाइयो केही अध्ययनहरूमा नेपालमै पनि। अनि अर्को कुरा मैले डाइनामिक किन भनिरहेको हो भने नेपाल जस्तो डाइनामिक हिमालयन कन्ट्रिजमा प्रत्येक मनसुनमा चाहिँ नै ल्यान्डस्लाइड ट्रिगर हुन्छ। हामीले गरेको स्टडीले के भन्छ भने 50% भन्दा बढी ल्यान्डस्लाइडहरू माउन्टेनमा रोड कन्स्ट्रक्सनले गर्दा भएका छन्। तिनले चाहिँ सेडिमेन्ट जेनेरेट गरेको जुन चाहिँ रिभरमा जान्छ अनि रिभरमा गइसकेपछि बेड लेभल इन्क्रिज भएर त्यसले चाहिँ थोरै पानी पर्दा पनि फ्लडिङ गरिदिन्छ भनेर चाहिँ अध्ययनहरूले देखाएका छन्। त्यस कारण चाहिँ यो साइन्सको जुन चाहिँ फ्लड हेजार्ड म्यापिङको जुन त्यो साइन्स छ त्यो चाहिँ कम्युनिटी अर्ली वार्निङमा गएर चाहिँ हामीले ठ्याक्क टाइअप गर्न नसकेका हो कि भन्ने मात्रै मेरो आफ्नो एउटा एजुम्सन अथवा आफ्नो विचार हो। धरमजीको केही कमेन्ट छ कि यसमा? धन्यवाद।
भनेपछि नयाँ नयाँ भेरिएबल एउटा थप्नु पऱ्यो भन्नुभएको हो त्यो रोडवाला?
होइन, मैले चाहिँ फ्लड हेजार्ड म्यापिङ चाहिँ नि डाइनामिक हुनु पऱ्यो, जुन चाहिँ हाम्रो रेनफलको चाहिँ नि थ्रेसहोल्डसँग चाहिँ नि डिस्चार्जलाई टाइअप गर्दाखेरि चाहिँ म्याचिङ हुनु पऱ्यो भन्न खोजेको।
होइन,
ओके।
अब अलिकता अरू कसैको योसँग रिलेटेड छ?
सबैलाई नमस्कार है। फेरि पनि सर, मेरो चाहिँ यसमा चाहिँ मैले अहिले सरकोमा एड मात्र गरेको, त्यो टाइअप हुन नसक्ने मेन कारण भनेको चाहिँ डिस्चार्ज र अब वाटरको जतिको हामी मेजर गर्छौँ नि, हामीसँग त्यो सबै मेजर गर्नको बेस लेयर भनेको चाहिँ elevation model, digital elevation model, digital terrain model छ नि, त्यो चाहिँ निकै हाई रिजोल्युसनको छ क्या, त्यो 30 मिटरको छ। त्यो 30 मिटरको रिजोल्युसनको हुँदाखेरि हामीले त्यसलाई चाहिँ घटाएर ल्याउन नसकेको हुनाले त्यो रियल डेप्थ मेजरमेन्टमै गडबड छ, त्यसले गर्दाखेरि हामी त्यहाँसम्म पुग्न नसकेको। यदि यसलाई बिस्तारै बिस्तारै घटाउँदै जाने हो भने, अब म्यानेज गर्दै जाने हो भने चाहिँ अलिकति म्याच हुन्छ कि भने जस्तो मेरो त्यो जानकारी मात्र गराएको। हस्, thank you.
Dharamji,
हजुर,
केही छ यसमा थप्नुपर्ने?
यहाँ चाहिँ मेरो के, राजेशजी मेरो आवाज सुन्नुभयो?
सुनेको छु मैले।
Okay okay, fantastic. अनि बसन्तजीले भन्नुभएको एकदमै फ्यान्टास्टिक क्वेसन हो होइन। अब अलिकति युनिभर्सिटीको एडिनबर्गसँग मिलेर यो डिपोजिसनको इम्प्याक्ट के हुँदो रहेछ त भनेर चाहिँ हामीले चाहिँ एक खालको स्टडी हाम्रो पोस्टडक र पिएचडीहरूले गरिसकेको छौँ। अब म हाइड्रोलोजिस्टको हिसाबले चाहिँ म त्यहाँ इन्टरप्रिटेसन गर्दैन, तर मैले बुझ्ने सिम्पल भाषामा चाहिँ डिपोजिसनको इम्प्याक्ट डेफिनेटली चाहिँ त्यसमा हुन्छ। र मैले अघि भने एन्थ्रोपोजेनिक जति पनि हाम्रा कारणहरू छन्, हामीले रोड बनाउँदाखेरि चाहिँ अब हिजो अस्तिको चाहिँ जुन नक्सा एउटा जो दैलेख जिल्लाको नेपालको नक्सा सबैजनाले देख्नुभयो रोड बनाएको होइन। अब त्यो नेपालको नक्सा बनाउँदाखेरि त्यो रोडले रोड पनि बनेन, अनि त्यसले ल्याउने डिपोजिसन चाहिँ नदीमै जाने हो आखिरी भनेपछि त्यो डिपोजिसनको इम्प्याक्ट चाहिँ अनि त्यसपछि फ्लड इनुन्डेसनमा चाहिँ सिधै त्यो सिग्निफिकेन्टली चाहिँ देखिन्छ। र त्यो कर्णालीको चाहिँ हामीले लगभग लगभग 1990देखि 2020 चाहिँ अब यदि डिपोजिसनको रेट यही तरिकाले चाहिँ जाने हो कर्णालीको भनेपछि अनि यो टिकापुरदेखि लिएर होल राजापुर एरिया बसन्तजीलाई त्यो थाहा छ भने त्यो एरियामा चाहिँ फ्लड जान सक्छ, इनुन्डेसन हुनसक्छ भन्ने देखाउँछ। भनेपछि अब मेन के हो भनेपछि त्यो साइन्स हामीले कतिपय त्यो हुनाले मैले अघिको एउटा स्लाइडमा देखाएको थिएँ, सिटिजन साइन्स र साइन्स, सिटिजन साइन्स साइन्सको तपाईँको के भन्छ त्यसलाई इन्टिग्रेसन चाहिँ आवश्यक छ।
त्यो हुनाले चाहिँ पहिलाको फ्लडको हाइड्रोलिसिसको हिसाबले अब वर्षीले त्यसमा बढी गर्नु होला। अब जस्तो अब कम्युनिटी पर्सेप्सन चाहिँ कहिले पनि चाहिँ यो थ्रेसहोल्ड डिटर्मिनेसनको लागि कति इम्पोर्टेन्ट हुन्छ भनेपछि यहाँसम्म यो वर्षमा यतिसम्म पानी आएको थियो भनेर कम्युनिटीको पर्सेप्सन, कम्युनिटीको चाहिँ सर्वे गरेर अनि त्यसपछि चाहिँ हामीले चाहिँ रेनफलदेखि रनअफको चाहिँ जुन के अरे थ्रेसहोल्ड डिटरमाइन गर्छौँ, त्यो थ्रेसहोल्ड डिटरमाइन गर्दाखेरि पनि कतिपय चाहिँ एररहरू त्यहाँ प्लस माइनस एररहरू देखिन्छ। कम्युनिटीको पर्सेप्सनलाई आधारमा किन भन्दाखेरि त्यो के भन्छ रिकभरी हुन्छ नि नदीको, त्यसले पनि चाहिँ कतिपय ठाउँमा के अरे भूमिका खेलेको हुन्छ। भनेपछि ओभरअलमा चाहिँ यो एउटा नर्मल प्रोसेसमा हामीले हेर्ने, साइन्सले हेर्ने नर्मल प्रोसेस हेर्छ, तर नर्मल प्रोसेसमा चाहिँ अब अहिलेको हाम्रो कन्स्ट्रक्सन, अहिलेको हाम्रो इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट, अहिलेको हाम्रो इन्जिनियरिङ अप्सनले गर्दाखेरि चाहिँ डिपोजिसन चाहिँ कहाँनिर कुन नदी कुन वाटर सिस्टममा चाहिँ कति हुन जान्छ भन्ने कुराको सिस्टमेटिक रिसर्च नभएको हुनाले त्यो नहुँदाखेरि चाहिँ कतिपय ठाउँमा चाहिँ हामीले गरेको प्रिडिक्सन, हामीले गरेको अर्ली वार्निङ सिस्टम नमिल्न सक्छ र त्यसले गर्दाखेरि एउटा त कम्युनिटीलाई चाहिँ ट्रस्टको चाहिँ पर्छ र अर्कोचोटि चाहिँ ऊ यही केही पनि हुँदैन भनेर त्यहाँ क्याजुअलिटी हुन सक्ने अवस्था हुन्छ। तर कन्काई कमलादेखि लिएर होल चाहिँ यो के अरे कर्णालीसम्मको पर्सेप्सन स्टडी गर्दाखेरि हामीले के पायौँ भनेपछि दाउरा फ्लड आएको बेला दाउरा खोज्न जाने केही मान्छेहरू जुन बगेको छन् त्यो बाहेक धेरै केसमा अहिले लगभग लगभग 90% उहाँहरूको पर्सेप्सन अनुसार चाहिँ त्यो एवेरनेस, यो अर्ली वार्निङ सिस्टमको जुन मेसेजिङ जान्छ अहिले चाहिँ मास एसएमएस 1 लाख 1.5 लाख मान्छेहरूलाई जान्छ र यसपालि चाहिँ अझै 50-60 हजार चाहिँ मान्छेहरू थपिएका छन् बेल्जियमको त्यो पोलिगनमा र एनसेल र एनटिसीबाट त्यो एसएमएस जाने सिस्टम चाहिँ फेरि अलिक एक्सप्यान्ड भएको छ। भनेपछि त्यो डेफिनेटली चाहिँ कन्ट्रिब्युट गरिरहेको छ, त्यसले सपोर्ट गर्छ। तर केले चाहिँ बाधा गर्छ त यो बिचमा भनेपछि एन्थ्रोपोजेनिक एक्सनहरूले चाहिँ त्यसमा नेगेटिभ रोल खेल्लागेको हुन्छ। Over to you.
हजुर, लोकले केही थप्ने हो यहाँ? लोक?
मैले थप्ने भन्दा नि मैले खालि जिज्ञासा मात्रै, जस्तो मैले अब यो देखिनँ होइन, जस्तो अब डढेलो यताउति हुन त अब जस्तो यो पहिरो अनिखेर फ्लडको तुलनामा त अब यो उसको चाहिँ कम नै होला होइन, तर पनि जस्तो यसले पनि अब डढेलोको पनि मान्छेले अब के अरे डढेलो अथवा आगलागी यिनीहरूबाट नि मान्छेहरू मरेको यताउति हुन्छ, त्यो हुनाले जस्तो के रहेछ भनेर जस्तो इसिमोडले अलिअलि काम गरेको जस्तो लाग्थ्यो होइन। अनि मैले नै पनि अलिअलि रिसर्च गर्दाखेरि चाहिँ जस्तो पहिला मैले उ गर्दाखेरि जस्तो अब यसलाई चाहिँ यो विभिन्न इन्डिसेसहरूबाट गरेर जस्तो यो चाहिँ प्रेडिक्ट गर्न सकिने अवस्था भएको हुँदा र अनि अब अलिअलि चाहिँ जस्तो घटनाहरू घटिरहेको हुनाले यो पनि चाहिँ इम्पोर्टेन्ट होला जस्तो लाग्छ। तर अब त्यति काम नभए हुनाले के हो जस्तो अब इम्पोर्टेन्सको आधारमा उसमा चाहिँ यसको कम इम्पोर्टेन्स यसको भएर हो अथवा के भएर हो किन, अनि यसमा चाहिँ के रहेछ जस्तो धरम सर चाहिँ यसको एक्सपर्ट भएको हुनाले के यसको चाहिँ मैले खालि उहाँबाट सुन्न चाहेको हो।
यसमा त मैले सिम्पल आन्सर दिएँ, मैले यसमा हाइड्रोमेट हेजार्ड मात्रै भनेको हुनाले त्यसमा ठ्याक्कै मैले फायरलाई नलिएको हो। तपाईँले भनेको ठिक छ, फरेस्ट फायर नेपालको सन्दर्भमा एकदमै चाहिँ तपाईँको चैत लाग्नै हुँदैन होइन, जताततै चाहिँ अब डढेलो लागेको अवस्था हुन्छ र फरेस्ट फायरमा चाहिँ हामीले केही मिटिगेसन एप्रोचहरू म पहिला एउटा आफ्नो कलेज रेस्पोन्समा हुँदाखेरि चाहिँ फरेस्ट फायरलाई चाहिँ काम गर्नुपर्छ भनेर वन मन्त्रालयसँग मिलेर हामी काम गरिरहेका छौँ। इसिमोडको जुन भन्नुभयो अर्ली वार्निङ त्यो भइरहेछ, तर अब त्यो कस्तो रियल टाइम अर्ली वार्निङ छ इसिमोडको। रियल टाइम कुनै ठाउँमा आगो लाग्यो र 80% या 70% ओभर चाहिँ आगो देखियो भनेपछि त्यसपछि यो ठाउँमा आगो लागेको छ भनेर उसले प्रेडिक्ट गर्छ। तर आगो लाग्नुभन्दा अगाडि त धेरै जसो नेपालको आगो लागे चाहिँ एन्थ्रोपोजेनिक हुनाले मान्छेले आगो लगाइदिने र अब टु सम एक्सटेन्ट त्यसको स्टडी त भएको छैन। एकदम टेम्परेचर चाहिँ तपाईँको बढी भयो अनि तपाईँको के अरे बायोमासहरू चाहिँ होइन एकदम ड्राई भयो भनेपछि त्यो फोरेस्ट्रीको अब यहाँ राजेशले यसमा कमेन्ट गर्नु होला। तर यसमा चाहिँ नल्याएको कारण त्यो हो, हाइड्रोमेट फोकस हुनाले मात्रै भने मैले अब यो फर्दर चाहिँ मैले यसमा गएन।
सनत।
हेलो, नमस्कार एभ्रिवान, सबैजनालाई नमस्कार। म चाहिँ धरम दाइलाई अलिकति त्यो याद गर्न खोजेको चाहिँ जुन हामीले जुन 2018 कि 17मा राजेश दाई पनि हुनुहुन्थ्यो, बसन्त दाई पनि हुनुहुन्थ्यो, एउटा जुन स्टडी गरेको थियौँ नि, त्योबाट चाहिँ के देखियो भन्दाखेरि चाहिँ हामीले नलेज एसेसमेन्ट अथवा रिस्क एनालाइसिस र मोनिटरिङ के इन्फर्मेसन डिसेमिनेसनको काम चाहिँ नेपालमा राम्रो देखियो होइन।
तर यो पछि प्रिपेयर्डनेस र रेस्पोन्सको कामहरूमा चाहिँ त्यो डिएचएमको आफ्नो ऊभित्र पनि हिँड्न पर्ने होइन, वर्किङ एरियाभित्र पनि, अनि अरू लाइन एजेन्सीसँग चाहिँ त्यसो कोअर्डिनेसन गर्नुपर्ने भएर त्यो रेस्पोन्स र प्रिपेयर्डनेसमा चाहिँ अलिकति एकदम धेरै विक देख्यो क्या, त्यो जहाँ सक्सेसफुल देखिएको छ अर्ली वार्निङको केसहरू पनि त्यो रहेछ।
हो,
अर्को चाहिँ यो एकदमै अनि सर्टेन लेभलको चाहिँ यो फोरकास्टिङ गर्दाखेरि पनि जस्तो यो बबीको केसमा चाहिँ 2014को हेर्दाखेरि चाहिँ अलिकति हामीले चाहिँ यो रिटर्न पिरियडलाई चाहिँ अलिकति त्यो एउटा पर्टिकुलर इभेन्टमा चाहिँ यो फ्लड रिटर्न पिरियडलाई चाहिँ अलिकति कम एनालाइसिस भएको कि जस्तो टाइपको नि हुन्छ नि, त्यो एउटा चाहिँ देखिँदो रहेछ होइन। यो सरसर्ती हेर्दाखेरि चाहिँ हामीले अलिकति यो अर्ली वार्निङको चाहिँ पोलिसी नै अलिकति एउटा चाहिन्छ कि जस्तो लाग्यो क्या। हामीले एसओपी चाहिँ बनायौँ होइन, बनाएको छ होइन 2008मा जस्तो लाग्छ। त्यो हेर्दाखेरि अलिकति यो इन्स्टिट्युसनल्ली पनि यो चाहिँ अलिकति यो अलिक मल्टी डाइमेन्सनल भएको कारणले गर्दाखेरि चाहिँ यो अर्ली वार्निङ सिस्टमलाई यो अहिले आएको नयाँ प्राधिकरण र यो डिएचएम बिचमा चाहिँ अलिकति कोअर्डिनेसन चाहिँ अलिकति स्ट्रङली हुनुपर्ने जस्तो देखिन्छ जस्तो त्यो रिसर्चको आउटकम्सको बेसिसमा मात्र मैले एड गरेको। Thank you.
thank you, thank you very much Krishnaji. अब यसमा मैले केही भन्नुपर्ने छैन, मैले अघि नै भने खास गरेर हाम्रो रिस्क इन्फर्मेसन त जेनेरेट भयो, भनेपछि फोरकास्ट भयो, यति पानी पर्छ, यति चाहिँ के अरे यसले यति बाढी आउन सक्छ पनि भनेको छ। र तपाईँको कतिपय केसमा त अब तपाईँको धान खेतीपाती पनि अब सुरक्षित राख्नु होला भन्नेसम्म त जान्छ, तर अब त्यो राख्नु होला भन्ने मात्रै गयो, घाम लागिरहेछ। मैले अब तपाईँहरूलाई अब कतिको चाहिँ हुन्छ फेसबुकमा साथीहरू, मेरो लिङ्कमा हुने साथीहरू जहिले पनि त्यो के अरे वार्निङ इन्फर्मेसन राखिरहेको हुन्छु मैले टाइम एन्ड अगेन, जब एकदम क्रिटिकल अवस्था हुन्छ राखिहाल्छु मैले। यो आमफुन र निसर्ग आउँदाखेरि चाहिँ 4 दिन अगाडि नेपालमा एकदमै टन्टलापुर घाम लागिरहेछ। अब मैले चाहिँ यति पानी पर्छ 4 दिन पछाडि भने लेख्दाखेरि कतिपय मान्छे हाँसी पनि, तर पछि चाहिँ यति पानी पर्यो अब त्यो देखिन्छ नि त। अनि त्यो मैले इन्डियाको चाहिँ त्यो आइएमडीको पनि मेसेजलाई फलो गर्छु, उनीहरूको एनालाइसिस र आइएमसीको मेसेजलाई फलो गर्छु। तर के प्रब्लम भयो भने तपाईँले एकदम राइटली भन्नुभयो, अब एउटा एजेन्सी त त्यो तर एक्जिक्युटिभ एजेन्सी जसले चाहिँ त्यसलाई एक्जिक्युट गर्नुपर्ने हो, त्यो इन्फर्मेसन आयो भने रिस्क आयो भनेपछि त्यसले के गर्ने, पानी पऱ्यो भने छाता उगाड्ने काम जो हुन्छ, छाता उगाड्ने चाहिँ एजेन्सी चाहिँ कोही भएन के। छाता अब परेपछि छाता सबै गए, सबैसँग छाता, पुलिस जान्छ, सेना जान्छ, सबै कुरा जान्छ, अनि चाउचाउ जान्छ, के रेस्पोन्स के अरे सबै मेजरहरू त्यहाँ जान्छन्। तर त्यो छाता पहिला नै खोलिदियो भने त भिज्दै भिज्दैन थियो, सर्दी के रुगा सुगा लाग्दैन थियो भन्ने खालले चाहिँ पहिला नै छाता खोल्ने, अहिले पानी पर्दैछ है 4 बजीदेखि भनेपछि अब छाता रेडी भन्ने खालको चाहिँ मेकानिजम हुन अब एनडिआरएमा आएको छ, यसले चाहिँ ल्याउला भन्ने चाहिँ हामीले आशा पनि गर्छौँ र विस पनि गर्छौँ। त्यो नहुन्जेलसम्म चाहिँ अब त्यो एजेन्सी बिचको चाहिँ इन्टर रिलेसन, त्यो हुनाले फोर पिलर अफ यसको तल मैले भनेको थिएँ, फन्डामेन्टल पिलर भनेको चाहिँ इन्स्टिट्युसनल गभर्नेन्स र त्यो इन्स्टिट्युसनको स्ट्रेन्थनिङ बहुत इम्पोर्टेन्ट छ। नेपालको चाहिँ अहिले नयाँ संविधानले र लोगो एक्टले चाहिँ क्लियरली चाहिँ जुन के अरे डिफाइन गरेको छ, LDMC, local disaster management committee, LEOC, EOC, DOC, अब त्यसपछि एलइओसीसम्मको चाहिँ जुन मेकानिजम छ, मेकानिजमले वेल फङ्सनिङ गरिदियो भने त नेपालको जस्तो पोलिसी कहीँ छैन। तर त्यसलाई चाहिँ वेल फङ्सनिङ हुनुको लागि चाहिँ कहीँ क्यापेसिटी ग्याप, कहीँ चाहिँ रिसोर्सको ग्याप र कहीँ चाहिँ अब अरू अरू कुराको ग्यापले गर्दाखेरि जुन वेमा त्यो अगाडि बढ्नुपर्छ, जुन स्पिडमा जानुपर्ने हो, त्यो स्पिडमा Over to you.
कल्पना दिदी, हेलो, कल्पना दिदी हुनुहुन्छ? बोल्नुहोस्।
नमस्ते सबैजनालाई।
नमस्ते नमस्ते।
सुन्नुभएको छ है? धरमजीको एक्सिलेन्ट प्रेजेन्टेसन, कङ्ग्रेचुलेसन। मेरो जिज्ञासा चाहिँ कस्तो भने मैले 3-4 वर्ष पहिला काम गर्दाखेरि ट्रान्स बाउन्ड्री महाकाली रिभरमा काम गर्दाखेरि डिएचएमसँग पनि हामीले काम गरेको थियौँ होइन। अब अक्सफाममा काम गर्दा त्यति बेला चाहिँ कस्तो थियो भने डिएचएमलाई चाहिँ एउटा यो इन्डियाले ट्रान्स बाउन्ड्री रिभरको चाहिँ रियल टाइम डेटाहरू सेयर नगर्ने भएकोले उनीहरूलाई चाहिँ एकदमै धेरै प्रब्लम परेको थियो त्यति बेला होइन। अब 3-4 वर्षको ग्याप पनि भइसक्यो, त्यसले गर्दा पनि अब यो फ्लडमा, महाकाली रिभरको फ्लडमा अर्ली वार्निङ, जुन अर्ली वार्निङ सिस्टम इस्टाब्लिस गर्नको लागि उहाँहरूलाई चाहिँ रियल टाइम डेटा इन्डियाले सेयर नगर्ने हिसाबले नै उहाँहरूलाई एकदमै प्रब्लम भएको थियो होइन। त्यो अब अहिलेको कन्डिसन त्यो कस्तो छ भन्ने थाहा छैन। र धेरै जस्तो अर्गनाइजेसनहरूले चाहिँ अब ट्रान्सबाउन्ड्री रिभरहरू भन्दा पनि अरू रिभरहरूमा नै, त्यसको सहायक रिभरहरूमा नै काम गर्ने गरेको देखियो होइन। अब अहिलेको कन्डिसन अब थाहा छैन मलाई, अब अहिलेको कन्डिसन कस्तो छ त्यो अपडेट हुनु पाए राम्रो हुन्थ्यो। र अर्को चाहिँ नेपालको कन्टेस्टमा चाहिँ भोइस सुन्नु भएको छ? कस्तो साउन्ड आइरहेको छ अर्को? हेलो,
सुनिरहेको
नेपालको कन्टेस्टमा चाहिँ
छ। मैले ट्रान्सबाउन्ड्री सुने, डेटा सेयरिङ सुने, अनि त्यसपछि
इन्डियाको ट्रान्सबाउन्ड्रीको कुरा गर्दै हुनुहुन्थ्यो।
हो
ए इन्डियाको ट्रान्सबाउन्ड्रीको होइन, इन्डिया ट्रान्सबाउन्ड्री रिभरमा चाहिँ एकदमै प्रब्लम थियो डेटा सेयरिङ, उनीहरूले रियल टाइम डेटा सेयरिङ नगर्ने हिसाबले चाहिँ डिएचएमलाई त्यति बेला एकदमै प्रब्लम भएको थियो र त्यो डेटा नभएको भएर अरू अर्गनाइजेसनहरूलाई पनि प्रब्लम फेस गरेको थियो होइन त्यति बेलाको। अनि अर्को चाहिँ नेपालको कन्टेस्टमा multi hazard early warning system एकदमै निड हो होइन। नेपालमा अब यो multi hazard early warning system धेरै वर्ष नै भइसक्यो मल्टी ह्याजर्ड अर्ली वार्निङ सिस्टममा काम गर्नुपर्छ भन्ने हिसाबले कुरा भएको होइन। त्यही माथि पनि अब ल्यान्डस्लाइडलाई चाहिँ त्यति कभर गरेकै छैन अहिलेसम्म र जुन डेथ रेट चाहिँ एकदमै हाई छ नेपालको कन्टेस्टमा। अब यो ल्यान्डस्लाइडलाई अब फायरको कुराहरू अघि पनि डिस्कसनमा आयो होइन, ल्यान्डस्लाइडको पनि कुरा गरिरहनु भएको थियो। यो मल्टी ह्याजर्ड अर्ली वार्निङ सिस्टममा चाहिँ अहिलेसम्म किन काम हुन नसकेको होला भन्ने चाहिँ मेरो एउटा जिज्ञासा हो। अर्को चाहिँ हस्, यति नै हो, thank you.
ओके, Very good. अब मैले यतिको रेस्पोन्स गरेँ। यो तपाईँले भनेको प्रब्लम अहिले पनि छ। इन्डियाले वास्तवमा यहीँनिर लखनऊमा 250 किलोमिटर के अरे रेडियस भएको चाहिँ कभर गर्न सक्ने राडार सिस्टम छ। अनि हाम्रो नेपालको कहीँ के राख्नै पर्दैन थियो, इन्डियाले डेटा सेयर गरेको भए अक्रस the Nepal उसको चाहिँ राडारले चाहिँ हामीलाई कभर गर्थ्यो। र त्यो डेटा सेयरिङ चाहिँ अफिसियली चाहिँ अब डिएचएमलाई कुन डिग्रीमा गरेको छ जस्तो मलाई लाग्दैन, किनभने डिएचएमको आफ्नै यहाँको सिस्टम र अलिकता तपाईँलाई एउटा नयाँ कुरा मैले भन्नुपर्ने हुन्छ, यो हाइवाट मोडेल जुन इसिमोडले डेभलप गरेको थियो, त्यो इसिमोडको डेभलप गरेको हाइवाट मोडेल चाहिँ त्यति फङ्सनमा थिएन र यो डेटाको इस्यु नै थियो, डेटा सेयरिङको इस्यु। र अहिले त्यो रिजल्भ भयो, यो एक हप्ता दुई हप्तामा त्यो एकदमै रिजल्भ भएको छ। अनि त्यसलाई त्यो डिस्कसनलाई चाहिँ यस्तै यस्तै खालको डिस्कसन अब बाई the way मैले फेसिलिटेट गरेको थिएँ र डिएचएम इसिमोड र प्र्याक्टिकल एक्सनबाट मैले लिड गर्दै गर्दै गर्दाखेरि 4-5 राउन्डको मिटिङ भइसकेपछि अहिले त्यो सिस्टम डिएचएमको सिस्टममा आइसकेको छ, डेटा पनि सेयर भएको छ। र त्यसले चाहिँ अब दुईवटा काम गर्छ, एउटा चाहिँ फ्ल्यास फ्लडको अर्ली वार्निङ सिस्टमलाई पनि त्यसले सपोर्ट गर्छ र अर्को चाहिँ अब रिलायबिलिटीको हिसाबले जस्तै एउटा दुईवटा एउटा दुईवटा तिनवटा नेपालको चाहिँ यो जियोग्राफिकल कन्टेक्स्ट होइन, हाम्रो कुनमा रहेछ यो, अनि त्यसले गर्दाखेरि चाहिँ यो इन्फर्मेसन दिनको लागि चाहिँ धेरैवटा सिनारियो चाहिँ एनालाइसिस गर्नुपर्ने हुनाले तपाईँको त्यो डेटा उसले प्रोभाइड गरेको अवस्था छैन, अहिले पनि त्यो इस्यु नै छ।
लोड लिन्छ क्या।
र मल्टी हेजार्डको सन्दर्भमा मैले भनिहालेँ, अब खास ल्यान्डस्लाइडमा अघि नै आवश्यक यसपालि अब हेरौँ, अब इको हिपमा चाहिँ बाई the way अब जितेको एजेन्सीले अब हाम्रो युनिभर्सिटी जुन युकेको छ त्यसको चाहिँ एउटा ल्यान्डस्लाइड अर्ली वार्निङ सिस्टममै काम गर्ने भनेर भनेको छ।
साउन्ड आएन।
हामीले दुईवटा ठाउँमा पाइलटिङ गरेर हामीले काम गरिरहेको अवस्था छ ल्यान्डस्लाइड अर्ली वार्निङ सिस्टममा। भनेपछि अब फेरि चाहिँ अब अहिले केही त्यसमा अरू एजेन्सी पनि चाहिँ काम लागिरहेका छन्, डिएचएमले पनि अब केही गर्ने भन्ने सुरुवात गरेको छ। तर म्याटर के हो भनेपछि होल अब बसन्तजीले अघि कमेन्ट गर्नु होला भनेको जुन हाम्रो जियोलोजिकल सिस्टम छ त्यसको भित्र चाहिँ बसन्तजी छिर्नु होला, त्यो सिस्टमलाई चाहिँ अब अर्ली वार्निङ रेनफलसँग जोड्ने हो भनेपछि त्यो होल स्टडी चाहिँ नेपालको ठाउँ ठाउँको क्लस्टरको होइन अब पोलिटिकल बाउन्ड्रीको सायद नभएको हुनाले पनि अब गभर्मेन्ट त्यति नै त्यो खालको चाहिँ अर्ली वार्निङ दिइहाल्ने र त्यसले चाहिँ भोलि त्यो खालको कन्सिक्वेन्सेस भएन या यदि के गरी भयो भनेपछि पनि यो ट्रस्टको म्याटर हुनाले नभएको हो भन्ने मैले बुझेको छु। त्यो हुनाले चाहिँ उसमा गएको छैन। तर अहिले एनडिआरएमा आइसकेपछि फायरको सन्दर्भमा इन्फर्मेसनहरू दिने अनि धेरै अगाडि आएको छ। अहिले यसलाई पनि जस्तो रेनफल प्रेसिपिटेटकै सन्दर्भमा पनि उसले सबै ठाउँको चाहिँ डेटालाई अकुमुलेट गरेर चाहिँ डिसिमिनेट गर्ने काम गरिरहेको छ भनेपछि let's hope it will go होइन इन अ गुड वे।
लक्ष्मी दाई?
होइन, मैले त त्यहाँ प्रश्न राखेको छु, धन्यवाद सहित। मैले खालि दुईवटा पाटो चाहिँ बुझ्न खोजेको थिएँ। एउटा यो फायर अर्ली डिटेक्सन भन्ने अहिलेसम्म के बनाएको छ र यो एटलिस्ट हाम्रो रिजनमा मैले चाहिँ थाहा नपाएको कुरो हो। अघि कसले उठाउनु भएको थियो त्यो कुरो कि fire early detection 80% something something, हाम्रो धरमजीले एउटा पाटो। अर्को चाहिँ मेन इस्यु चाहिँ हाम्रो यो जियोग्राफीमा सायद बसन्तजीले यसलाई चाहिँ अलि आन्सर दिन सक्नुहुन्छ होला बढी टेक्निकली। हाम्रो चाहिँ माउन्टेन जियोग्राफी एकदम भर्टिकल भएको हुनाले त्यो माथिबाट आउने पानी अलिक छिटो आउँछ कि त्यो लेप पिरियड चाहिँ कसरी कसरी चाहिँ बढाउन सकिन्छ भन्ने सबैभन्दा ठुलो इस्यु चाहिँ यो थियो, ताकि तल्लो क्षेत्रको मान्छेहरू चाहिँ बढी प्रिपेयर हुन सकोस् within the short period of time. यो चाहिँ मेजर इस्यु थियो नेपालको। त्यसमा के अलिकति के प्रगति भएको छ कि भनेर यसो बुझ्न खोजेको थिएँ।
अब त्यसमा बसन्तजीले डेफिनेटली थप्नुहुन्छ होला भन्ने रिक्वेस्ट गर्दै मैले दुईवटा पाटोमा अहिले काम भइरहेको मात्रै भने लिड टाइम र ल्याग टाइम चाहिँ बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ अब डिएचएमले पनि त्यसमा काम गरिराखेको बेसिन पर्टिकुलर बेसिन लेभलको हामीले केही बेसिनहरूमा चाहिँ लिड टाइम र ल्याग टाइम पर्टिकुलरली माथिल्लो वाटर सेटमा पानी पऱ्यो भने त्यो कति कति समयमा चाहिँ 3 घन्टा 4 घन्टा 5 घन्टा 6 घन्टाको लिड टाइम कति हो तल पुग्ने त्यो चाहिँ थाहा भयो भनेपछि प्रत्येक स्टेसन अनि चाहिँ तपाईँको त्यो रिभर गेज स्टेसनहरू पनि हामीले चाहिँ बढीभन्दा बढी राख्न सक्यौँ भनेपछि स्टेसनदेखि त्यो स्टेसन यहाँ पुग्यो है भन्ने हिसाबले त्यहाँ मेकानिजम अनि अपस्ट्रिम र डाउन स्ट्रिमको लिङ्केज यो पालिका पालिकाको बिचको र अहिले एलइओसीलाई पनि स्ट्रेन्थनिङ गरेर त्यो इन्फर्मेसन चाहिँ त्यहाँबाट सेयर हुने भयो भनेपछि बाढी यहाँ पुग्दैछ है भनेर चाहिँ पोखरामा एकचोटि चाहिँ जुन अब लेक आउटबर्स्ट भएर त्यसले चाहिँ फ्लड आएको थियो, त्यो फ्लडको इन्फर्मेसन माथिबाट मोबाइलबाट भन्दाखेरि तल पोखरा यति घन्टामा पुग्छ भन्ने हो त्यो खालको सिस्टम भयो भनेपछि अहिले मोबाइल फोन यत्रो टेक्नोलोजिकल इनोभेसन भएको अझ सजिलो हुन्थ्यो र क्याजुअलिटी पनि कम हुन्थ्यो। जसले भनेको त्यो एकदमै फ्यान्टास्टिक, तर चाहिँ त्यो भएको अवस्था छैन। बसन्तजीले पछि जियोलोजिकल पाटोमा तपाईँले थप्नु होला। फायरको लागि चाहिँ इसिमोडले चाहिँ जुन एसएमएस के अरे इमेलबाट चाहिँ जुन गर्छ त्यो 80% 70% के अरे रिलायबल भनेको चाहिँ कस्तो भनेपछि यति देखियो भनेपछि त्यहाँ चाहिँ प्रोभाबिलिटी यति छ आगो लागेको भन्ने भयो, 80% प्रोभाबिलिटी छ भनेपछि मात्रै त्यहाँ देखाउँछ, त्यो डिटेक्सन चाहिँ अर्ली वार्निङ होइन भनेको।
होइन, इसिमोडको त मैले बुझेअनुसार फायर लागिसकेपछि न एसएमएस सिस्टममा जाने हो, प्रि डिटेक्सन त होइन।
त्यही त फायर लागिसकेपछि रियल टाइम मात्रै दिन्छ, बुझ्छ, रियल टाइम मात्रै दिन्छ, रियल टाइम पनि 70% आगो लागिसकेपछि मात्रै दिन्छ क्या,
ए त्यसको खासै अर्थ रहन्छ त्यसो भए।
होइन,
छैन
धन्यवाद।
फायरको त अर्ली वार्निङ दिने त सम्भावनै भएन नि, केले फायर लाग्छ भन्ने हुनु पर्यो नि, होइन?
सम्भव नै भएन। एक्ज्याक्टली हो।
केले फायर लाग्छ भन्ने भएन। हजुर, बसन्तजी।
म के राखौँ?
सर अलिकति थपौँ। ए सरी सरी, ल हुन्छ, बसन्त सरको जाओस् न।
ए होइन, ठिकै छ। धरमजीले चाहिँ मेकानिजमको कुरा गर्नुभयो। मेरो विचारमा लक्ष्मी सरले सोधेको चाहिँ फन्डामेन्टल चाहिँ हामी त्यो कसरी घटाउन सकिन्छ भन्ने फन्डामेन्टल साइन्सको क्वेसन हो मैले बुझेअनुसार चाहिँ, होइन?
ओ ठ्याक्कै ठ्याक्कै के खोज्या हो मैले, ठ्याक्कै एक्ज्याक्टली।
हो। अब यसमा चाहिँ म अलिकति नेपालमा त काम भएको छैन, बाहिरतिर काम भएको उदाहरण ल्याएर नेपालमा अलिकति कनेक्ट गर्छु। यो सबभन्दा मेन कुरा चाहिँ पानी परिसकेपछि त्यो ठाउँको जुन सोइल डेप्थ र सोइल मोइस्चर र इभापोट्रान्सपिरेसन कसरी हुन्छ भन्ने कुरा चाहिँ स्टडी इम्पोर्टेन्ट भइसकेपछि बल्ल हामीले मोडलिङ गर्न सक्दो रहेछौँ। अनि म त्यो चाहिँ थाहा पाइसकेपछि अनि त्यसको लागि चाहिँ त्यो पानी चाहिँ भर्टिकल्ली अथवा जुन भर्टिकल स्लोपहरू छ अथवा चाहिँ स्टिप स्लोपहरूमा नदीमा आइपुग्नलाई चाहिँ माथिल्लो अपस्ट्रिममै कसरी रोक्ने भन्ने चाहिँ प्लानिङहरू गरेका चाहिँ उदाहरणहरू युरोपमा चाहिँ स्पेसल्ली आल्प्समा र म अहिले चाइनामा पनि यो सिचुवानमा चाहिँ दुई तिनवटा ठाउँमा देखेँ त्यस्तो। तर त्यसको लागि चाहिँ हामीसँग नेपालमा अहिले हाम्रो रविन्द्र सरले कि कसले भन्नुभएको थियो हामीसँग चाहिँ नि राम्रो म्याप छैन भन्ने कुरा गर्नुभयो होइन। डिपार्टमेन्ट अफ सर्वेले चाहिँ नि चाइनिज गभर्मेन्टसँग मिलेर हाई रिजोल्युसन म्याप लिने भनेर गरिसकेको अवस्थामा वास्तवमा हामीले अलिकति यो सोइलको इभापोट्रान्सपिरेसन र यसको चाहिँ फ्र्याक्चर जुन रकको फ्र्याक्चर मेकानिजम थाहा पाइयो भने चाहिँ मोडलिङ गरेपछि चाहिँ वाटर रिटेन्सन चाहिँ अपस्ट्रिममा गर्न सकिन्छ भन्ने चाहिँ उदाहरण अन्त चाहिँ छन्, तर हिमालयमा चाहिँ त्यस्तो काम गरेको मलाई चाहिँ याद छैन Lakshmi sir।
Thank you.
Sushma।
Thank you Basant. यसमा अलिकति जोडी मात्रै हाल्छौँ। अहिले 7वटा ठाउँमा यही मतलब लक्ष्मी दाईको प्रश्न चाहिँ त्यो गर्नु गरेछौँ।
खास गरेर सोइल मोइस्चरको यो एकदमै के अरे one of the determinant factor हो रेनफलको रनअफ मोडल रन गर्नको लागि। त्यो हुनाले यहाँ सातवटा ठाउँमा चाहिँ अहिले यो के अरे राप्ती रिभर अनि सुर्खेतमा, सुर्खेतको सर्टेन टेरिटोरी यो बबई र राप्तीमा चाहिँ हामीले डिफ्रेन्ट ठाउँमा गरेर चाहिँ 7देखि 8वटा लोकेसनमा चाहिँ हामीले यो सोइल मोइस्चरदेखि लिएर अरू प्यारामिटरहरू जे जे चाहिँ यो रेनफलको रनअफको लागि चाहिँ चाहिने मोडेलहरू हुन्छ, के अरे प्यारामिटरहरू हुन्छ, त्यो प्यारामिटर चाहिँ स्टडी गर्ने, त्यो स्टडी अगाडि बढाइरहेको छौँ। र त्यो भइसक्यो भने थ्रेसोल्ड डिटरमाइन गर्ने र त्यो थ्रेसोल्ड भयो भनेपछि अनि त्यो चाहिँ लिड टाइमसँग जोडिने हुनाले अनि माथि पानी कति रोकिन्छ र त त्यो हुनाले मैले ल्याग टाइमको कुरा गरेको। अनि कति पानी परेपछि कति पानी चाहिँ माथि नै रिटेन हुन्छ because of the soil, because of soil condition तपाईँले कुरा गर्नुभयो। र कति पानी चाहिँ रनअफ भएर चाहिँ रिभर सिस्टममा गएर अकुमुलेटेड भएर रिभर के अरे फ्लडमा कन्भर्ट हुन्छ भन्ने खालको चाहिँ स्टडी एकदमै आवश्यक भएको हुनाले अहिले इसिमोड प्र्याक्टिकल एक्सन र अहिले डिएचएमले जोइन्ट चाहिँ त्यो अगाडि बढाएको छौँ। Let's hope अब बाई नेक्स्ट इयर चाहिँ कम्युनिकेसन गर्दाखेरि के आउला कि।
सुषमा।
मेरो क्वेसन कभर भयो दाइ, लक्ष्मी दाईकै लाइनमा थियो, कभर भयो दाइ, धन्यवाद।
ए हो, ओके। अब हरि।
सबैलाई नमस्कार। म अलिक ढिलो जोइन भएँ। म चाहिँ यो हाम्रो लक्ष्मी दाले सोध्नु भएको थियो नि यो फायरको मोडलवालामा, अनि मलाई थोरै जानकारीमा भयो अनुसार चाहिँ थोरै भन्नु मन लाग्यो। यो फायरको मोडल अथवा स्प्रेड डिटेक्सन मोडल भनेर चाहिँ यो स्पेसली अब यो बुस फायर बढ्यो भने अस्ट्रेलिया अनि क्यानाडाहरूले त्यो फायर मोडलहरू डेभलप गरेका हुन्छन्। अब हामीले पनि अलिअलि कोर्समा हामीलाई पढाएको यो स्पेसली चाहिँ यो होरिजेन्टल र भर्टिकल फ्युल लोडहरू भनेको चाहिँ हाम्रो केसमा चाहिँ फ्युल लोड भनेर सम्झ्यौँ, त्यो ड्राई फ्युल लोड कति कति बढ्छ, अनि त्यसपछि चाहिँ त्यो एम्बर भन्ने हुन्छ, त्यो आगोको झिल्का बोकेको चाहिँ त्यो यो बोक्रा, त्यो बोक्रा पनि चाहिँ कति किलोमिटर हावा आउँदाखेरि कति किलोमिटरसम्म, त्यसपछि त्यसको चाहिँ फ्युलको टेम्परेचर इटसेल्फ त्यो दाउरा कति सुकिलो छ होइन त्यो हेर्छ, त्यसपछि टेम्परेचर अनि हावाको डिरेक्सन कुन कुन छ प्यारामिटरहरूलाई राखेर अनि उनीहरूले चाहिँ त्यो धेरै गरेर चाहिँ त्यो एउटा मोडल बना हुन्छ, अनि त्यसपछि चाहिँ त्यो प्रिडिक्सन सजिलो हुँदो रहेछ, त्यसरी चाहिँ बना हुन्छ। तर अब हाम्रो नेपालमा चाहिँ त्यस्तो हामीले गरेको पनि छैनौँ। अब अघि इसिमोडको जस्ट फायर लागेको मात्र देखाउँछ, त्यो ठुलो टौवामै आगो लाग्यो भने पनि आगो लागेको भनेर यहाँ आउँछ हामीलाई होइन, तर त्यो चाहिँ एक्ज्याक्ट फरेस्ट फायर भन्ने डिटेक्सन चाहिँ गर्दैन। त्यही कारणले गर्दा विकसित देशमा छ यस्तो स्टडिजहरू भएको छ, उनीहरूले मोडल पनि डेभलप गरेका छन्, अनि त्यसपछि चाहिँ कति चाहिँ प्रोप्यागेट हुन्छ फायर, कति आवरमा कहाँसम्म चाहिँ यसले उ गर्छ भनेर, अनि त्यो चाहिँ उनीहरूले इन्फर्म पनि गर्छ। र अस्ट्रेलियातिर घुम्दै जाँदाखेरि त्यो फायर वार्निङहरू चाहिँ जस्तै यो हाई सिजनमा चाहिँ त्यो रोडहरूमा हिँड्दै जाँदाखेरि चाहिँ फायरको वार्निङ लेभल कस्तो छ भनेर उनीहरूले त्यो प्रिडिक्सन ठ्याक्कै म्यापिङ पनि गरे हुन्छ। त्यो चाहिँ लगभग लगभग 80-90% चाहिँ त्यो त्यसको चाहिँ के भन्छ इस्टिमेसन चाहिँ अलिक त्यस्तो खालको पर्सेन्टेज पनि देखा हुन्छ कि त्यही छ त्यो प्र्याक्टिसमा त। हाम्रोमा चाहिँ अब हामीले त्यो मैले अलिकति यो अलिकति।
मान।
हुन्छ हुन्छ, धन्यवाद दाइ। हाम्रो धर्म दाइलाई धेरै धेरै धन्यवाद। एकदमै अब यो अर्ली वार्निङको चाहिँ कन्सेप्टदेखि लिएर नेपालको प्र्याक्टिसहरू चाहिँ एकदम राम्रोसँग जानकारी गराउनु भयो। र मैले चाहिँ यसमा अलिकति यो इन्स्टिट्युसनल सेटअपका कुराहरू अलिकति राख्न खोजेको। विशेष गरी अब अर्ली वार्निङकै त अब हामीले सुनेको यो नेसनल अर्ली वार्निङ पोलिसी बनाउने भनेर धेरै पहिला नै ड्राफ्ट भएको थियो। अब अहिले त डिएचएमको पनि मन्त्रालय नै अब अर्को मन्त्रालयमा गाभिन पुग्यो, सायद त्यसले गर्दाखेरि अलिकति ढिलो भएको होला। तर पनि अब अरू धेरै पोलिसीहरू, प्लानहरू जस्तै प्रिपेयर्डनेस एन्ड रेस्पोन्स प्लानिङका कुराहरू अहिले भर्खरै अब यो मनसुन प्रिपेयर्डनेस प्लानहरू होइन, अनि अब यति धेरै अब जस्तै अघि धर्म दाइले भन्नुभयो हाम्रो यो जुन संरचना एनओसीदेखि लिएर पिओसीदेखि लिएर अब डिस्ट्रिक्ट हुँदै एलइओसीसम्म पुग्छ होइन। तर अहिले यो संरचनाहरू के देखिन्छ भने एकदमै प्रोजेक्ट जुन ठाउँमा प्रोजेक्टहरू छ त्यो ठाउँमा चाहिँ यी जति पनि संरचनाहरू छ त्यो संरचनाहरूले चाहिँ एकदम काम गरेको छ र अरू ठाउँमा चाहिँ त्यो स्ट्रक्चरले नै काम गरेन। जसरी यो एनओसीको जुन लिङ्केज हुनुपर्ने हो त्यो एकदमै त्यो छँदै छैन, जुन ठाउँमा प्रोजेक्ट छ त्यो बाहेक अन्त हामीले हेऱ्यौँ भने छँदै छैन। र अर्को कुरो चाहिँ जुन यही भइराखेको एक्जिस्टिङ पोलिसी प्लानहरूलाई पनि अब हामीले कोभिड-19कै रेस्पोन्समा हेर्न सक्छौँ होइन। अब जस्तै यत्रो हाम्रो गृह मन्त्रालय अन्तर्गत जुन डिजास्टर रिस्क म्यानेजमेन्ट एक्टले जुन हामीलाई चाहिँ गाइड गरेको थियो, त्यसको स्ट्रक्चर हुँदाहुँदै अर्को स्ट्रक्चरमा गयो। त्यसले गर्दाखेरि अलिकति अब धेरै कुराहरू टेक्निकल कुराहरू त आयो। अब यो त अब एउटा चाहिँ डिएचएमको लिडमा नभएर जस्तै अब यो ल्यान्डस्लाइडकै पनि मैले धेरैको हेर्न गएँ कि साइटमा, जस्तै धेरै पहिला मर्सी कोरले पनि यो खानी डाँडामा स्टार्ट गरेर रहेछ, त्यस्तै यो सिन्धुपाल्चोकमा पनि केही एजेन्सीहरूले, तर पनि एकदमै अहिलेसम्म धेरै वर्ष भयो खासै यसको रिजल्टहरू पोजिटिभ देखिया छैन होइन। र त्यसले गर्दा अब अर्को कुरो चाहिँ के छ भने हामीले अब यो फ्लड अर्ली वार्निङ सिस्टम एकदम सक्सेसफुल छ, त्यही पनि अघि धेरै सरहरूको चाहिँ यो डेथ रेटहरू चाहिँ बढिराखेको आयो। अब त्यस्तै ल्यान्डस्लाइडको हुँदाहुँदै फेरि अहिले पछिल्लो पटक अब एडिसनल जुन हेजार्ड हाम्रो लाइटनिङले चाहिँ अब एकदमै त्यो जुन डेथ रेट चाहिँ एकदम प्रत्येक वर्ष चाहिँ बढाउँदै लगिराखेको छ। त्यसले गर्दा अब यो अब धेरै युनिभर्सिटीहरूले पनि यसको गरिराखेका छन् नेपालमा पनि, तर पनि अब यो के छ भने एउटा चाहिँ वान डोर सिस्टम नभएर एकदम स्क्याटर छ यो अरू अरूले गरेको। र अर्को कुरो चाहिँ जुन ठाउँसम्म पुग्नुपर्ने जसले चाहिँ यो अर्ली वार्निङलाई एप्लाई गर्नुपर्ने कम्युनिटी लेभलमा त्यहाँसम्म पुग्ने मेकानिजम नै एकदम ब्रेकअप छ कि यो जहाँ चाहिँ प्रोजेक्टहरू छ सर्टेन 2 वर्ष 3 वर्षसम्म चाहिँ एकदम स्मुथली रन भएको देखिन्छ, त्यसपछि चाहिँ यो एकदमै त्यो ठाउँमा त्यो सिस्टम नै नभएको पनि देखिएको छ। त्यसले गर्दा अलिकति यो पोलिसी प्लान र इन्स्टिट्युसनल स्ट्रक्चरहरूलाई पनि हामीले यो रिसर्चको पाटोमा अलिकति थप्नुपर्छ कि, किनभने यो अब अहिले त डिएचएमले अब विभिन्न अब भनौँ न एजेन्सीको सहयोगमा अब जस्तै अब सुर्खेतमा राडार राखिसक्यो, त्यस्तै अरू उदयपुर र अर्को अब भनौँ न सप्तरी अथवा 3 ठाउँमा राख्ने उसको योजना छ। अब डेटाबेसको चाहिँ मलाई लाग्छ त्यति कमी छैन, तर अब यो जेनेरेटेड भएको नलेजहरू स्किलहरू सिस्टमलाई चाहिँ कसरी पुर्याउने भन्नेमा अलिकति हामीले चाहिँ छलफल गर्नुपर्छ कि जस्तो लाग्छ। मेरो यति नै हो दाइ।
एक सरको पनि यसैमा थपिने हो, यही इन्स्टिट्युसन पोलिसीमै हो।
यसैमा हो।
ल
एकदमै एकदमै मानवाजीलाई धेरै धेरै धन्यवाद छ। मैले पनि यही लाइनमा सोचिराखेको थिएँ र अघि सनतजीले पनि अलिकति कुरा ल्याउनु भएको छ यहाँनिर। सबभन्दा पहिला त डाक्टर साहबलाई असाध्यै फुल इनर्जीका साथ प्रस्तुत गर्नुभयो, साह्रै रमाइलो त। र मेरो कुरा के रहेछ भने अब अहिले इन्स्टिट्युसनकै सन्दर्भमा तपाईँको स्लाइडमा पनि सङ्घीय मामिला मन्त्रालय अहिले पनि प्रिपेयर्डनेसको लागि काम गरिराख्ने इन्टिटी हो, त्यो चाहिँ तपाईँको स्ट्रक्चरमा कहीँ पनि छैन। त्यसकारण त्यो स्ट्रक्चरभित्र त्यो आउनुपर्छ। र त्यसपछि अर्को तपाईँले भनेको कुरा एकदमै महत्त्वपूर्ण के छ भने छाता भएन भन्नुभएको छ तल, छाता छ, छाता पनि छ, तर छातालाई समात्ने मान्छे छैन। त्यो भनेको
मैले चाहिँ छाता भनेको
लोकल लेभलमा अब पैसा पनि छ, फन्डको म्यानेजमेन्टको लागि कानुनी प्राप्त फन्डिङ पनि छ, मेकानिजम पनि छ, उनीहरूले काम गर्नुपर्छ भन्ने कानुनले अधिकार पनि दिएको छ, कानुन पनि छ, तर के छैन भने त्यसलाई कार्यान्वयन गर्ने मान्छे छैन लोकल लेभलमा, अहिले डेडिकेटेड मान्छे छैन। त्यो डेडिकेटेड मान्छे हुनु आवश्यक छ। र यदि डेडिकेटेड मान्छे भयो भने र त्यसपछि यो संस्थागत संरचनालाई हामीले फलोअप गर्न सक्यौँ भने र हामीले जुन अहिले जुन यो प्रोजेक्ट बेसमा आइसोलेसनमा साइलोजमा गर्ने जुन तौर तरिका छ यसलाई अलिकति हामीले चेन्ज गर्न सक्यौँ भने यसले अब किनभने हामीसँग सबै मेकानिजम छ, सिस्टम पनि छ, खालि कार्यान्वयन नगरे मात्रै हो। त्यसलाई अलिकति हामीले त्यो लाइनमा गयौँ भने हुन्छ। र मलाई मात्रै एउटा जिज्ञासा के हो भने यति धेरै रिसर्चहरू हुन्छ, यति धेरै कामहरू भएका छन्, तर टु what extent यिनीहरू यो रिसर्चहरू काम लगाइरहेको छ नेपालमा, मलाई अलिकति तपाईँ यहाँ अलिकति रिसर्चरहरू पनि भएको हुनाले मलाई जान्न मन लागेको।
धर्म सर हजुर।
ओके, अब मैले प्रोजेक्ट मानवाजीको र अनि एकराजजीको भनेको, अब एकराजजी चाहिँ अब म जस्तै पीडितै हो। यो हाम्रो चाहिँ जति पनि एजेन्सीहरूसँग काम गरेको र मानवाजी हाम्रो सबैको एउटै खालको व्यथा हो। हामी इन्स्टिट्युसनहरू हामी चाहिँ एउटा सर्टेन प्रोजेक्ट, एउटा चाहिँ मोटिभेसन होइन, एउटा सर्टेन पिरियडको लागि त्यहाँ प्रोजेक्ट आउँछ, त्यो प्रोजेक्टभित्रमा चाहिँ यति काम गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हाम्रो एउटा एम्बिसन हुन्छ, त्यो एम्बिसन अनुसार हामी काम गर्छौँ। तर जुन एक्जिक्युटिङ एजेन्सी मैले बारम्बार भनिरहेको छौँ, त्यो एजेन्सीहरूले चाहिँ अब एलयुसी मैले भने नि 753वटामा एलयुसी बनाउने भन्ने छ, अनि 7वटामा चाहिँ पिओसी बनाउने भन्ने छ, 77वटामा चाहिँ डिओसी बनाउने भन्ने छ, र कतिपय त्यहाँ डिओसी छ पनि। अनि इन्स्टिट्युसन त छ, छाता छ, सबै कुरा छ, त्यो ओढ्नको लागि ओढाउनको लागि चाहिँ अब त्यहाँ प्रोजेक्ट चाहियो के। ओढाउनको लागि सबै ठाउँमा प्रोजेक्ट भएन भनेपछि कहाँ प्रोजेक्ट छैन, खालि त्यो छाता चाहिँ अब 5 वर्ष सक्यो, 5 बजेर 5 मिनटमा त छाताको सूची पनि थिच्दैन।
भन्ने खालको चाहिँ जुन हाम्रो एटिच्युड हुन्छ, त्यो एटिच्युडले गर्दाखेरि चाहिँ कतिपय ठाउँमा अब मतलब भनौँ न जुन खालको इनोभेसन होइन, केही ठाउँमा राम्रो छ नभएन, मैले कम्प्लिटली ब्ल्याङ्क पनि भन्दैन, कम्प्लिटली नराम्रो पनि भन्दैन, केही ठाउँमा राम्रो पनि छ, केही ठाउँमा राम्रो मतलब त्यो एटिच्युड पनि देखिन्छ पनि, तर त्यो सबै ठाउँमा 753मै हुनुपर्ने हो नि त। त्यो चाहिँ अन्डरस्ट्यान्डिङ एलडिएमसी पनि कुनै ठाउँमा छ भने हामीले एटिच्युड पर्सेप्सनकै कुराहरू गर्ने हो भनेपछि, त्यहाँको सर्वे गर्ने हो नलेज एटिच्युड पर्सेप्सनको भनेपछि हाम्रो चाहिँ अहिलेको अर्ली वार्निङ सिस्टम तपाईँले बुझ्नु भएको छ, अर्ली वार्निङ सिस्टम त के बुझ्ने, सूचना प्रणाली बुझ्नु भएको छ भन्ने खालले हामीले चाहिँ सर्वे गर्ने हो भनेपछि कस्तो आउला, एक खालको चाहिँ हाइपोथेसिस हामी निकाल्न सक्छौँ। 753मै हामीले चाहिँ सर्वे गर्ने हो भने पनि। भनेपछि त्यो इन्स्टिट्युसनल सिस्टम, त्यसपछि कम्युनिकेसन, त्यो त्यसको लिङ्केज मैले अघि त्यहाँ देखाएको थिएँ, त्यो लिङ्केज एनडिआरएमएले अब के गर्ने हो, रेस्पोन्समा चाहिँ कसरी जाने हो। मलाई अब आजको चाहिँ म भन्दैछु, तपाईँले चाहिँ आजको मैले फोरकास्टको जुन आएको छ त्यो हेर्ने हो भनेपछि भोलि पर्सि पूर्वबाट चाहिँ फेरि अर्को लेभलको चाहिँ अब मनसुन एक्टिभ भएर आउँदैछ भनेपछि अब त्यसको थ्रेसहोल्ड हेर्ने हो भनेपछि 24 आवरको अकुमुलेटेड रेनफल चाहिँ 150 mm हुने सम्भावना देखाइरहेछ। पहिला चाहिँ त्यो एक्टिभ चाहिँ झापाबाट हुँदै प्रोभिन्स के अरे अब यो बागमती प्रदेशसम्म जान्छ र अनि ग्रेजुअली चाहिँ उता पश्चिमतिर जाने चाहिँ सिनारियो डेभलप भइरहेछ। भनेपछि अब आज थाहा भएको छ त्यो कुरा, भनेपछि आज भएको थाहा भएको कुरालाई चाहिँ अब हाम्रो रेस्पोन्स मेकानिजम के हो त? झापामा हामीले अब भोलि चाहिँ त्यो के अरे 150 mm पानी पर्दैछ भोलिदेखि भनेपछि अब झापाको चाहिँ होल चाहिँ रिभर बेसिन छ, रिभर सिस्टम छ, त्यहाँको कम्युनिटी चाहिँ भन्ने बादल लाग्यो भनेपछि त कन्काई कमलाको त्यो टापुमा बस्ने मान्छेहरू जुन त्यो झापाको एउटा टापु भन्ने गाउँ छ, गाउँै टापु श्रीलङ्का भन्छन् त्यहाँ, त्यो गाउँमा बस्ने मान्छेहरूलाई निन्द्रा लाग्दैन अरे। बादल लाग्यो भनेपछि त्यो माथिको इलामको डाँडामा यता बादल देख्यो, कालो कालो बादल देख्यो भनेपछि अब 6 घन्टा बसी त्यहाँको बाढी यहाँ आउँछ भनेपछि अब के गर्ने भनेपछि अनि उच्च ड्याम कहाँ हो, त्यो उच्च ड्याममा जाने, रुखको माथि बनाएको चाहिँ जुन यस्तो के अरे बाँधेर बाँस बाँधेर चाहिँ बस्ने बनाएको हुन्छ त्यहाँ जाने। र अझ तपाईँलाई चाहिँ कुरा सुनाउँदाखेरि त 2017को जुन बाढीमा त त्यहाँ पुल बनेको थियो एउटा, त्यो पुल बनाएको 17 सालको बाढीको एक दिन अगाडि पुलको शिलान्यास भएको। अब चाहिँ एकदमै हाई रेनफल, त्यो मैले त्यहाँ अघि देखाएन, 2017को चाहिँ रेनफल एकदमै बढी भयो, तराई डुबायो। अनि त्यो दिन चाहिँ मान्छेहरू कहाँ जाने त सेफमा भनेपछि यसपालि हाम्रो उनीहरूको प्लान प्रिपेयर्डनेस प्लान अनुसार अब त पुल आउनु भइसक्यो, पुलमा जाने भनेर धेरै मान्छे चाहिँ पुलमा गएर बसेछन्। अब बाढी आयो, त्यो पुल त भट्टै बगाएर लग्यो भने सबै मान्छे त्यहीँ गए। हाम्रो क्रिटिकल इन्फ्रास्ट्रक्चरहरूको चाहिँ अवस्था होइन, त्यो त्यसको प्यारामिटर, बिल्डिङ कोड, इन्फ्रास्ट्रक्चरको चाहिँ तपाईँको इन्फोर्समेन्टहरू भएको छ कि छैन, त्यसको मोनिटरिङ, अनि त्यसपछि मोनिटरिङ अनुसार चाहिँ त्यो रेस्पोन्स मेकानिजम अनि त्यसलाई एड्रेस गर्ने कुराहरू भएको छ कि छैन, त्यो अल those होइन गभर्नेन्ससँग जोडिन्छ। मैले त्यो हुनाले माथि गभर्नेन्स, इन्स्टिट्युसनल एरेन्जमेन्ट र गभर्नेन्सको कुरा मैले एकदम हाइलाइट गरेको र वान अफ the pillar भनेको कारण नै त्यही हो। त्यो छ, त्यो हुँदै गर्दाखेरि पनि हामीसँग राम्रो के छ भनेपछि घर छ, घरै भएन भनेपछि त अब कहाँ बस्ने भन्ने हुन्थ्यो। घर भएर त्यो घरको सरसफाइ गरेर चाहिँ सबैले बसिदियो भनेपछि अनि यो होल सिस्टम भनौँ न, एलइओसी, एनइओसी, पिओसी, त्यसपछि अहिले एनडिआरएमए, डिएचएम, यो होल त सिस्टम छ, इन्स्टिट्युसन छ, लले भनेको छ, कानुनले भनेको छ, त्यहाँ रोल पनि डिफाइन छ, हाम्रो टिओआर जब डिस्क्रिप्सन सबै छ, तैपनि त्यो अनुसारको चाहिँ अब मेकानिजम छैन भन्ने चाहिँ मैले पनि स्वीकार्छु। धन्यवाद।
मैले चाहिँ अलिकति यसैमा मानको कुरामा थपेँ। अब मेन कुरा चाहिँ के छ भने हाम्रो चाहिँ धेरै जसो प्रोजेक्टहरूमा अब सबैमा भनौँ न एक्जिट स्ट्राटेजीको चाहिँ प्रब्लम देखियो कि। अब जस्तै community based early warning system मात्र नभई कम्युनिटी बेस्ड हरेक चिज चाहिँ राम्रो चलेको छ, तर हाम्रो एक्जिट स्ट्राटेजी नभएको कारणले गर्दाखेरि चाहिँ प्रोजेक्ट पछि के भन्ने कुरा चाहिँ सबभन्दा ठुलो समस्या देखिया छ। त्यही भएर चाहिँ अब त्यो एउटा एक्जिट स्ट्राटेजी चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ। त्यसको लागि चाहिँ फाइनेन्स पनि समस्या देखिएन, किनभने अर्ली वार्निङ सिस्टमकै कुरा गर्ने हो भने पनि यसको बेनिफिट चाहिँ एकदमै हाई देखियो र लोकल कम्युनिटी आफै नै पनि अलिकति चाहिँ जुन अपरेसन कस्टहरू बियर गर्नको लागि उनीहरू चाहिँ विलिङनेस पनि उनीहरूले देखाएका छन्, त्यो सम्भव पनि छन्। र अर्को कुरा चाहिँ हामीले अझ लोकल गभर्मेन्टमा जोडियो भने पनि त्यो सम्भव देखिन्छ होला। र अर्को कुरा है, भर्खरै यो हाम्रो उप्रेती डाक्टर साहबले एकदमै इन्ट्रेस्टिङ कुरा निकाल्नुभयो। हामीले पनि हेरेको चाहिँ के देख्यो भने अर्ली वार्निङ सिस्टमबाट जुन हाम्रो यो हाजार्डबाट चाहिँ मान्छेलाई टेन्सन, सबभन्दा ठुलो समस्या भनेको ज्यान जाने अनि यो आफ्नो चाहिँ के भन्छ धन सम्पत्ति जाने भन्दा पनि उनीहरूको चाहिँ साइकोलोजिकल टेन्सन चाहिँ सबभन्दा ठुलो कुरा छ।
र अर्ली वार्निङ सिस्टमले दिने सबभन्दा ठुलो बेनिफिट्स भनेको पनि साइकोलोजिकल यो जुन टेन्सन छ त्यसलाई चाहिँ कसरी कम गर्ने, त्यो तनावलाई कसरी कम गर्ने भन्ने कुरा चाहिँ मुख्य भएको हुनाले यतातिर पनि अलिकति हेर्नुपर्छ जस्तो लागेको छ। र अरू कोही हुनुहुन्छ यसमा उ गर्नुहुने?
थोरै राजेश दाईको थोरैमा थप्छु है म। मेरो त्यो युएनडिपीमा जाइरहँदाको अनुभव, धरम दाई एकदम राम्रो प्रेजेन्टेसन आयो, अलिकति यो कुरा पनि छुटेको। जस्तै हामी युएनडिपी हुँदा हामीले यो वेल फङ्सनिङ यो वाइफाई जडान गरेको, अर्ली वार्निङ सिस्टम विभिन्न ठाउँमा चाहिँ जडान गऱ्यौँ। अनि पछि चाहिँ के देखियो भने अब जब त्यो प्रोजेक्ट एक्जिट हुन्छ त्यो मेन्टेनेन्स कस्ट के त्यो डिएचएमबाट त्यो मेन्टेनेन्स कस्टको हिसाबले पनि, अनि त्यो जसले त्यो गेज रिडिङ गर्छ नि गएर हेर्ने, त्यो प्रोजेक्ट एक्जिट भएपछि त्यो पनि राम्रो देखिन। त्यसले के देखाउँछ भने अब फाइनेन्सको चाहिँ अभियसली त्यहाँ प्रब्लम छ, किनभने त्यो डिएचएमसँग पैसै छैन कि त्यो गेज रिडरसँग दिने पैसा। इभन तपाईँ अफिस हेर्नुभयो भने यस्तो भद्रगोल अवस्थामा छ। त्यो अवस्थामा जति पनि जस्तै प्र्याक्टिकल एक्सनले गरेर होला, अरू अरू संस्थाले जति पनि यो हाईटेक अर्ली वार्निङ सिस्टमहरू जडान गरेछ नि, त्यो सकिएपछि डिएचएमले त्यसलाई कतिको ओन गर्छ र त्यसको सस्टेनेबिलिटी के हुन्छ भन्ने कुरा पनि त्यो बिग क्वेसन छ क्या, किनभने धेरै इन्भेस्टमेन्ट भएको छ ती अर्ली वार्निङ सिस्टम इन्स्टल गर्दा। पछि प्रोजेक्टसँगै त्यो गयो भने त त्यो राम्रो भएन। त्यसकारण त्यसलाई कसरी गर्न सकिन्छ त्यो कुरा पनि प्रोजेक्ट लेभलमा गर्न सकिन्छ कि एकदमै हामी लो कस्टमा जाने हो कि जुन गभर्मेन्टले ओन गर्ने गर्न सकोस्, ती कुरा नि विचार पुऱ्याउनु पर्छ होला जस्तो लाग्छ मलाई।
होइन, यो Sushma, यो मेन कुरा भनेको फाइनेन्सिङको हो कि होइन, यो फाइनेन्स लिट्रेसी पनि हुनु पर्यो कि।
Thank you. हो।
भनेको चाहिँ भोलि हामीले चाहिँ अर्ली वार्निङ सिस्टम राखेर जुन बेनिफिट्स पाउँछौँ त्यो भनेको त भोलि गभर्मेन्टले दिने राहत पनि घट्यो नि त, होइन? हो, त्यसलाई त त्यहाँ चाहिँ इन्भेस्ट गर्नु लाउने खालको मेकानिजम त हामीले जेनेरेट गर्नु पर्यो नि त नलेज, होइन?
टाइम घट्छ।
त्यही त प्रब्लम यही छ कि दाइ, मेकानिजम पनि छ, हाम्रो इन्स्टिट्युसनल स्ट्रक्चर पनि छ, त्यो के ल्याकिङ छ भन्ने कुरा अझै त्यो गाह्रो छ कि अघि एक दाइले मानले भनेको कुरा त्यही हो।
मैले बसन्तजीकोमा गएँ, होइन, हामीसँग नलेज छैन क्या, नलेज जेनेरेट गर्नु सकेन, त्यो चाहिँ ट्रान्सलेट गर्नु पर्यो नि त। मैले अर्ली वार्निङ सिस्टम चाहिँ राखेर इन्स्टल गरेर चाहिँ कति बेनिफिट्स दिन्छु, त्यसबाट चाहिँ गभर्मेन्टको के के कस्ट रिड्युस हुन्छ भन्ने कुरामा त जानु पर्यो नि त, होइन र? हो, त्यो कुरा त हामीले गर्नु सकेको छैन नि त।
हो।
अघि कुरो आयो नि त, 150जना मान्छे चाहिँ वर्षेनी मर्दो रहेछ भनेपछि कति घटाउन सक्यो, होइन? हो, त्यो कुराहरू त आएन नि त, त्यो दिनु सक्नु पऱ्यो कि। बसन्तजी।
एकदमै राजेश, म एकदमै एग्री गर्छु तपाईँको, म यसैमा एड गर्छु। हामीले वास्तवमा नलेज जेनेरेट चाहिँ गरे हो, तर संस्थागत गर्न चाहिँ सकिएन, किनभने नलेज टाइम टु टाइम चाहिँ डेट टु डेट भयो अथवा हराएर गयो, त्यही भएर चाहिँ अलिकति गाह्रो भयो। मलाई त्योभन्दा पनि अर्को अलिकति यहाँ कुरा गर्न मन लागेको अहिले सुषमाजीले उठाइसकेपछि चाहिँ के हो त भन्दाखेरि गभर्मेन्टको लेभलमा संस्थागत रूपमा अहिले स्थापना गरेका अर्ली वार्निङ सिस्टमहरू चाहिँ केही सस्टेन होलान्, तर अब धर्मजीले अहिले धेरै प्रोजेक्टहरू जुन इनिसिएसन भएको छन् भन्नुभयो र उहाँले काम गरेका र अरू पनि नेपालमा त्यस्ता धेरै विदेशी संस्था र विदेशी युनिभर्सिटिजहरूले चाहिँ गरेका छन्, तर धेरैको इन्सेप्सनमा अथवा मिड टर्म इभ्यालुएसनको रिजल्टमा गएर हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि एकदमै हाइफाई टेक्नोलोजी जुन उनीहरूले आफ्नो विकसित देशमा लागू गरेका छन् त्यो ल्याएर चाहिँ राखिदिने, हेर्दाखेरि डाटा चाहिँ एकदमै राम्रो देखियो, तर अब प्रोजेक्ट सकियो त्यसपछि उनीहरूले के भन्छन्, okay that's fine, will keep, हामी चाहिँ हाम्रो इन्स्ट्रुमेन्टहरू लिएर जान्छौँ, will take it back, project is already ended भनेर भनिदिइसकेपछि त हामी नेपालीले त केही पनि पाएनौँ।
हो।
त्यही 4 वर्षको 5 वर्षको डेटा नै आयो, त्यसपछि त कन्टिन्युटी केही पनि भएन। त्यस कारण चाहिँ नेपाल जस्तो हामी अल्प विकसित अथवा विकासोन्मुख राष्ट्रमा चाहिँ नै वास्तवमा चाहिँ नै लो कस्ट अर्ली वार्निङ अथवा लो टेक नै जुन 3-4 दिनको ट्रेनिङ दिएर कम्युनिटी आफैले अहिले त अब पालिका लेभलको बजेटले नै धान्न सक्ने लेभलमा चाहिँ गइएन भने चाहिँ यो कन्टिन्युटी हुँदैन र संस्थागत हुँदैन भन्ने चाहिँ विचार हो मेरो।
मैले यसमा अलिकता थप्छु बसन्तजीको उसमा, तपाईँले एउटा मलाई रिमाइन्ड गराइदिनु भयो। वास्तवमा यो साँच्चै तपाईँले पछिल्लो कन्क्लुजन एकदमै राम्रो हो, तर अब त्यो भइरहेको कस्तो छैन भनेपछि कम्युनिटी लेभलमा चाहिँ अर्ली वार्निङ सिस्टम गर्ने, कम्युनिटी लेभलमा इन्स्टल गर्ने भन्ने उसमा चाहिँ अब बाई the म स्पेसिफिक भएर भन्दैन, यो अब ओपन फोरम हुनाले। बाई the way हिजो मेरो एउटा मिटिङ थियो, मतलब यस्तै कन्सर्न स्टेक होल्डरसँग, त्यहाँ के भनियो भनेपछि अनि समय सन्दर्भ अलिकता अहिलेको अर्ली वार्निङ सिस्टमलाई चाहिँ अलिकता मोर रोबस्ट कसरी बनाउने, मोर चाहिँ अलिकता यसलाई स्ट्रेन्थनिङ कसरी गर्ने भन्ने विषयमा अलिकता मिडिया राउन्ड टेबल पनि गर्ने भन्ने हिसाबले चाहिँ अब यो त्यो पनि एउटा चाहिँ विषयमा हामीले चाहिँ छलफल गरिरहेको थियौँ। भने अब यो तपाईँले सानोतिनो उसमा अर्ली वार्निङ सिस्टममा आदि इत्यादि यो नन गभर्मेन्ट सेक्टरले गर्ने होइन, यसमा चाहिँ नन गभर्मेन्टले चाहिँ के अरे त्यसमा स्टेसन राख्ने आदि इत्यादि गर्ने काम तपाईँहरूको होइन। यो तपाईँहरूको काम त कम्युनिटी लेभलमा त्यहाँ इन्स्टिट्युसन आदि इत्यादिहरू कम्युनिटीको क्यापेसिटी बिल्ड गर्ने आदि इत्यादि मात्रै हो। अनि जुन एउटा गभर्मेन्ट र नन गभर्मेन्टको जुन पार्टनरसिपमा जुन ठुलो ग्याप छ नि नेपालमा, नन गभर्मेन्ट भन्ने बित्तिकै चाहिँ खत्तम, अब यो एनजिओ अनि नन गभर्मेन्टको चाहिँ जुन काम उनीहरूको चाहिँ बेस्ट प्र्याक्टिसेस आदि इत्यादि जे जस्तो छ त्यसबाट लर्न गर्ने, को कहाँ काम गरिरहेछ, okay who is doing what भन्ने हिसाबले त्यसलाई चाहिँ क्यापिटलाइज गर्ने भन्ने थोरै कम मात्रै, अनि त्यसपछि गाली मात्रै धेरै बढी बटुल्नु पर्ने र गालीलाई अनि एजेन्सीहरूले पनि अब मान्छे यहीँ हुनुहुन्छ, एजेन्सी यहीँ हुनुहुन्छ, अनि एजेन्सीहरूले चाहिँ के गर्छ भनेपछि गाली म्यानेजमेन्ट कसरी गर्ने त भनेर अनि विभिन्न चाहिँ स्ट्राटेजी गाली म्यानेजमेन्टका स्ट्राटेजीहरू चाहिँ अप्नाउनु पर्ने भनेपछि अब यो कन्टेक्स्टले गर्दाखेरि स्टडी पनि भए थन्किए टेबलमै, अरू चिज भए पनि थन्किए, त्यसको चाहिँ अपरेसन मेकानिजम पनि टक्कै बाहिर के अरे जुन तरिकाले जानु पर्थ्यो त्यो नहुने हुनाले हामी अहिले अब जस्तो कमन अलर्टिङ प्रोटोकल अहिले वर्ल्ड ब्याङ्कले अहिले त्यसको डिएचएमकै भन्ने हो भनेपछि बिल्डिङ हेर्ने हो भने अब 9 तलाको चाहिँ त्यत्रो महान होइन बिल्डिङ अलिकति कति राम्रो देखिन्छ भनेपछि अब त्यहाँ चाहिँ अहिले कमन अलर्टिङ प्रोटोकल चाहिँ अहिले वर्ल्ड ब्याङ्कको चाहिँ लगानीमा ठुलो लगानीमा चाहिँ त्यो इस्टाब्लिस चाहिँ सुरु भएको छ, इस्टाब्लिसै भइसकेको छ, तब त्यहाँ सिस्टम भइसक्यो, सिस्टम राखिसक्यो। तर अब मैले हिजो वर्ल्ड ब्याङ्ककै मान्छेहरूसँग बुझ्दाखेरि चाहिँ के छ त अहिले स्टार्ट भन्दाखेरि चाहिँ अब ह्युमन रिसोर्सको चाहिँ अलिकता ग्यापले गर्दाखेरि त्यो क्यापेसिटी र अहिले त्यो इन्हान्समेन्ट गर्नुपर्ने त्यो अहिले हाइटेक भएको हुनाले त्यो हाइटेक चाहिँ मतलब अपरेसन गर्ने मान्छे अहिले त्यो ट्रेनिङ आदि इत्यादि गर्न बाँकी भएको हुनाले त्यो चलेको छैन भन्ने भयो। त्यो कमन अलर्टिङ प्रोटोकल लागु हुने बित्तिकै के हुन्थ्यो भनेपछि अनि मल्टी हेजार्डमा जान्थ्यो, अनि मल्टी हेजार्डमा जाने बित्तिकै चाहिँ त्यसपछि अनि तलका एजेन्सीहरूलाई चाहिँ एक्जिक्युट गर्ने पाटो, अनि रेस्पोन्समा चाहिँ के अरे प्रिपेयर गर्ने पाटो, त्यो सबै जान्थ्यो। तर अब के त त्यो पनि भएन, हाइटेकमा क्यापेसिटीको ग्याप भयो, लो टेकमा र तलबाट चाहिँ अलिक बटम अपमा जाउँ भनेर भन्दाखेरि त्यो स्क्याटर हुन्छ, त्यसलाई चाहिँ म्यानेज गर्न सकिँदैन, अनि त्यो त्यसको रेस्पोन्सिबिलिटी कसले लिने भन्ने चाहिँ अर्को पाटो, अनि लोकल गभर्मेन्टले लिने त भनेर चाहिँ अब त लोकल 753 ठाउँमै मतलब त्यो गर्न सकिन्छ, लोकलाइज चाहिँ हाइड्रोमेट्रिक स्टेसनमा राख्न सकिन्छ भने त्यसले पनि नेपालको कन्टेक्स्टमा काम गर्छ। हाम्रो जियोग्राफीले गर्दाखेरि, हाम्रो इकोलोजिकल जोनले गर्दाखेरि त त्यो पनि फ्यान्टास्टिकै हुन्थ्यो। तर त्यसको होल म्यानेजमेन्ट चाहिँ अब कहाँनिर चाहिँ त्यो ग्याप भइरहेछ, ओनरसिपको ग्याप हो कि क्यापेसिटीको ग्याप हो कि अब त्यसलाई चाहिँ एकाउन्टेबिलिटीको ग्याप हो कि, अब यी सबै कुराले गर्दाखेरि चाहिँ समथिङ is wrong होइन। अब यसलाई म्यानेज गर्नु जरुरी छ र त्यो ग्याप चाहिँ पत्ता लगाउँदै अनि एजेन्सीहरूलाई चाहिँ अलिकति इन्फर्म गर्दै रिसर्चबाट होइन, हाम्रो जस्तो यो डिस्कसनबाट यसले चाहिँ पोलिसीमा नयाँ खालको भाइब्रेसन, एउटा नयाँ खालको इनर्जी ल्याउनु चाहिँ जरुरी छ।
ल हस् त, अब टुङ्ग्याउनु पर्छ होला, निकै लामै भयो होइन, लामै भयो। अब डाक्टर
यो राजा एकदम अझ इन्ट्रेस्टिङ हो कि यो अब मान्जी दाई पनि हुनुहुन्छ, यो डिएचएमले यो ओनरसिप लिन नसकेको अथवा यो कोअर्डिनेसन गर्न नसकेको के कारणले होला कि जो देखिँदैन नि तल मेकानिजम हुँदा पनि त्यो गर्न नसकेको के होला कारण, यसो थाहा पाउन धरम दाई के प्रश्न दिनु?
म यसमा एउटा सानो छोटो भनिदिन्छु है। हामीले यो हरियो वन सेकेन्ड डिजाइन गर्दाखेरि डिएचएमको अब त्यतिखेर हाम्रो डाक्टर ऋषिराम शर्मा नै हुनुहुन्थ्यो, डिजी साहब नै होइन, उहाँसँग कन्सल्ट गऱ्यौँ कि हामीले कस्तो भयो भने हजुरहरूले चाहिँ हामीले इस्टाब्लिस गरेका अब भनौँ न अब स्टेसनहरूदेखि लिएर हाम्रो अप्रोचहरू चाहिँ तपाईँहरूले ओनर अब त्यहाँ डिफ्रेन्ट टाइपको त्यो स्ट्यान्डर्ड त्यो मापदण्डहरू हुँदो रहेछ कि उहाँहरूको। अब हामीले कतिपयले कम्युनिटी बेस्ड भनेर 200-2500को पनि त्यो जस्तै अब यो रेनफल मापन गर्ने होइन, त्यो स्टेसनहरू रेनफल स्टेसनहरू, त्यस्तै अब सामान्य खालको टेम्परेचरदेखि लिएर हजुरले अघि जुन भन्नुभयो नि युएनडिपीले एकदम हाइटेक, अब यो एउटा त त्यहीँबाट नै विभेद सुरु हुँदो रहेछ कि उनीहरूको एउटा सर्टेन मापदण्ड त हुँदो रहेछ। अब त्यो मापदण्ड पनि के हो नि, अब ठिकै रिलेसन छ भनेपछि त्यो पनि ओन गरिदिने त्यो डेटाहरू होइन, अब होइन भने फेरि त्यो अब अलिकति त्यो यो अलिकति मापदण्ड र यो सुरुवातदेखि नै अलिकति एउटै मापदण्ड चाहिँ मैले देखेन कि त्यहाँ चाहिँ। अब त्यही रेनफल र टेम्परेचर अनि अरू एग्रोमेट्रोलोजीका स्टेसनहरू राख्नलाई 2500देखि अब 5 लाख 10 लाख 20 लाख कति छ त अब इस्टिमेट आफ्नो प्रोजेक्टको। अलिकति त्यो एउटा गभर्मेन्टको स्ट्यान्डर्ड मापदण्ड नभएर चाहिँ अलिकति फरक पाएको चाहिँ मैले पाएको थिएँ। अब अरू चाहिँ अब धर्म दाई, हाम्रो अरू सरहरू हुनुहुन्छ, मेरो अनुभव चाहिँ यस्तो थियो।
म तपाईँले नै एग्री गर्छु, त्यसमा मैले धेरै थपेन।
ओके, ल अब हस् हस् त अब आजको लागि चाहिँ यो एकदमै इन्ट्रेस्टिङ छलफल भयो यस र यसले चाहिँ धेरै कुरा दियो। एउटा चाहिँ हाम्रो चाहिँ कम्युनिटी बेस्ड अर्ली वार्निङ सिस्टमलाई नै कसरी हामी लो कस्टमा लान सकिन्छ, त्यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा जस्तो लाग्यो होइन, जसले गर्दाखेरि चाहिँ बटम अप एप्रोचबाट काम गर्न सकियोस्। र अर्को चाहिँ जुन माथिल्लो लेभलमा कम्प्लेक्सिटी छ, जुन चाहिँ टेक्नोलोजिकल भेरिएसनले गर्दा अथवा अरू धेरै कोअर्डिनेसन मेकानिजमले गर्दा त्यो छुट्टै आफ्नो ठाउँमा छ भने यदि हामीले चाहिँ यो कम्युनिटी बेस्ड मेकानिजमलाई लोकल गभर्मेन्टसँग लिङ्क गर्न सक्यो भने चाहिँ त्यसले केही न केही अलिकति फ्रुटफुल रिजल्टहरू देला र यस्ता खालका सिस्टमहरूको पनि लङ टर्म म्यानेजमेन्ट होला भन्ने खालको कुराहरूमा चाहिँ जोड दियौँ। र अब म हाम्रो धर्म सरलाई आफ्ना केही भनाइ राखेर यसलाई क्लोज गरिदिनको लागि अनुरोध गर्दछु।
Thank you very much. अब मैले धेरै भनिसकेँ हुनाले मैले थप भन्नुपर्ने केही छैन। साथीहरू कति अब अर्ली वार्निङ सिस्टम इम्पोर्टेन्ट हो, यसको चाहिँ कनेक्टिभिटी डिजास्टर रिस्क रिडक्सनसँग, त्यसपछि हाम्रो चाहिँ इन्भेस्टिङसँग, डिआरआर फाइनेन्ससँग, अनि त्यसपछि के अरे रिस्क ट्रान्सफर मेकानिजमसँग सबैतिर जोडिएको अवस्था हुनाले फेरि एग्रिकल्चर सिस्टमसँग अनि क्लाइमेट इन्फर्मेसन सर्भिससँग होइन त्यो जोडिएको अवस्था हुनाले यसको महत्त्व छ। र यसलाई चाहिँ हामीले चाहिँ अब थेमेटिकली अलिक क्रस सेक्सनल हिसाबले जस्तो फरेस्ट्रीमा यसको इम्प्याक्ट, अनि अरू इकोसिस्टममा यसको इम्प्याक्ट, फ्लड सिस्टममा यसको इम्प्याक्ट, एग्रिकल्चर सिस्टममा यसको इम्प्याक्ट, त्यसरी चाहिँ यसलाई अलिकता नेसनल वेमा यो डिस्कसनलाई चाहिँ हामीले थप अझ नेक्स्ट टाइम चाहिँ कुनै यो साइकलमा अबको 15 दिन 20 दिन पछाडि अर्थात् एक महिना पछाडि अब एकदम पिक जब चाहिँ यसले मनसुनले लिन्छ त्यति बेला अब हुनसक्छ भने हाम्रो डिएचएमबाटै काम गरेको, अब हाम्रो पहिला चाहिँ अब काम गरेको डिएचएमको हाई लेभल अफिसरहरू पनि जस्तो मन्त्रालयमा हुनुहुन्छ भनेपछि उहाँहरूलाई कसैलाई बोलाएर पनि एक खालको डिस्कसन भयो, त्यति बेला चाहिँ जुमको व्यवस्था गरौँला होइन। यहाँ आइओईमा अहिले हाम्रो जुम के अरे त्यो हाम्रो सर्टिफिकेट पनि छ भनेपछि त्यहाँबाट पनि गर्न सकिन्छ, मासको चाहिँ कुनै प्रब्लम छैन। Let's discuss, let's keep it होइन। अब यो हामीले नै केही न केही यो ल्यायौँ एक खालको चाहिँ कन्क्लुजन भनेपछि यसले पोलिसीलाई चाहिँ इन्फर्म गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। र यो होल नेपाली यङ रिसर्चर होइन, अब सबै ठाउँमा बसिरहेको साथीहरू देश विदेश प्रदेश र यो कोभिडको कन्टेस्टमा पनि सबैजनाले चाहिँ भाग लिनुभयो, आउनुभयो, डिस्कसनमा भाग लिनुभयो, thank you very much. र नेक्स्ट डे पनि अब नेक्स्ट विक पनि यसरी चाहिँ ओभर टु you Rajesh.
हस् त, धन्यवाद। ल गुड नाइट सबलाई, ह्याप्पी विकेन्ड।
हस्, गुड नाइट सबलाई। हस्।
बाई.